भएको थियो, तर परमेश्वरको समय चाहिँ अहिले आएको रहेछ। त्यही भएर मैले हतार गरेर पनि हुँदैन, उहाँहरूले हतार गरेर पनि हुँदैन। परमेश्वरको समय आएपछि त्यो टाइम आउमा काम हुनेछ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। हाम्रो मण्डलीका पास्टर, एल्डर, डिकनहरू सम्पूर्णलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सेक्रिफाइसले, उहाँको त्यागले, उहाँहरूको योजनाले गर्दा आज तपाईँहरू यो यति सुविधा सम्पन्न ठाउँमा बसिरहनु पाउनु भएको छ, होइन? उहाँहरूले धेरै दुःख गर्नुभएको छ। हामीलाई आएर बस्न, सेवा सङ्गति गर्न, गुनासो गर्न हामीलाई सजिलो हुन्छ, तर यो बनाउनलाई जसले दुःख गर्नुभएको छ उहाँहरूलाई थाहा छ यो बनाउन कति गाह्रो भएको थियो, पैसाहरू जुटाउन कति गाह्रो थियो भनेर उहाँहरूलाई थाहा छ। त्यसैले हामी उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि आज हाम्रो वर्सिप टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भाइ बहिनीहरू, भाउजूहरूले धेरै राम्रो गरिरहनु भएको छ। उहाँहरू योभन्दा धेरै माथि जानुहुनेछ, योभन्दा अझ असल गर्न सक्नुहुनेछ। उहाँहरूको लागि पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रो पास्टर बुवाहरूको लागि हामी निरन्तर, अगुवाहरूको लागि हामी निरन्तर प्रार्थना गरिरहनु पर्दछ र उहाँहरू गर्नुहोला भनेर म उहाँहरूको लागि रिक्वेस्ट गर्न चाहन्छु। आज हामी, तपाईँहरूलाई थाहा छ के विषयमा हामी वचन बाँडिरहेका छौँ विगत दुई हप्तादेखि? हजुर, उपवास र प्रार्थनाको विषयमा हामीले चाहिँ वचनहरू सुनिरहेका छौँ। अनि वचन मात्रै बाँडेका छैनौँ कि हामीले यहाँ 40 days fasting and prayer भनेर यहाँ बोर्ड देख्नुभयो होला। अनि फास्टिङ चाहिँ कतिजना बसिरहनु भएको छ? हात उठाउनु त फास्टिङ बस्नेहरू। बाँकी चाहिँ के थाहा नपाउनु भयो? हजुर, बाँकीले चाहिँ थाहा नपाउनु। लगभग 10देखि 15 जना चाहिँ हामी फास्टिङ बसिरहेका छौँ। तपाईँले ग्रेट, ठुलो समय, ठुलो चिज गुमाउनु भयो जस्तो मलाई फिल भयो र आउँदो टाइमहरूमा तपाईँहरू बस्नुहोला भनेर म तपाईँहरूलाई इन्करेज पनि गर्न चाहन्छु। अनि मैले सधैँ अगाडि आएर भन्ने गर्छु, बाइबल ल्याउनु भएको छ कि छैन? कतिजनाले बाइबल बोकेर आउनु भएको छ? चर्च आउँदा चाहिँ बाइबल बोक्नु पऱ्यो है। लिएर आउनु भएको छ? ल्याउनु भएको छैन भने हामीले यहाँ 300मा सेल पनि गरिरहेको छौँ है। हिजो मैले एकतामा गरेको त्यही बाइबलले 850 रुपियाँ भन्थ्यो कि, अनि किन यति महँगो भनेको, अहिले महँगी बढ्यो नि त, तपाईँलाई थाहा छैन भनेर लगाइदियो। हामीले चाहिँ यहाँ 300 रुपियाँमा दिइरहेको छौँ। यदि तपाईँलाई बाइबल चाहियो भने लिएर जानु होला। यो चाहिँ हाम्रो के हो? हतियार। यहाँ के छ? परमेश्वरको वचन छ। हतियार भएन भने अस्ति जेनजी आन्दोलनमा प्रहरीसँग हतियार नहुनाले खोला खोलै भाग्नु पर्यो, तपाईँले देख्नु भएको थियो? आर्मी भाग्नु पर्यो, भाग्नु परेन नि? किन? उसँग हात हतियार थियो। पुलिससँग के थिएन? हात हतियार थिएन। सायद उसँग नि आर्मीको जस्तो हात हतियार भएको भए जनता डराएर आफू उनीहरू चाहिँ भाग्थ्यो होला, पुलिस भाग्नु पर्ने थिएन, किनकि हात हतियार नभएको कारणले भाग्नु पर्यो। त्यसैले हामीसँग परमेश्वरको वचन चाहिँ के हो? हाम्रो हात हतियार हो। प्रार्थना के हो? हाम्रो हात हतियार हो। त्यसैले यो वचन, यो बाइबल बोक्नु चाहिँ जरुरी छ। तपाईँ क्रिस्चियन हो भने क्रिस्चियन जस्तो झल्किनु जरुरी छ क्या। सिंह भएर सिंह जस्तै देख्नुपर्छ। सिंह भएर स्यालको जस्तो चाल देखाउनु भयो भने सिंह त्यो सिंह हुँदैन, त्यो स्याल हुन्छ। त्यसैले हामी क्रिस्चियन हो भने क्रिस्चियन जीवन झल्किनु पर्दछ हामीमा, हो कि होइन भन्नु त? त्यसैले हामीसँग चाहिँ वचन हुनुपर्दछ र परमेश्वरको वचनले मात्र हामीलाई समृद्धि तुल्याउँछ। हितोपदेश 3:1 मा यसरी भन्दछ कि परमेश्वरको ज्ञान र अनि परमेश्वरको आज्ञालाई आफ्नो हृदयमा लुकाइराख्यौ भने चाहिँ तिमीलाई के हुनेछ? दीर्घायु र तिम्रो जीवनमा चाहिँ के आउनेछ? समृद्धि आउनेछ, सम्पन्नता आउनेछ भनेर त्यहाँनिर वचनले भन्दछ। त्यसैले हामीलाई परमेश्वरको वचनको खाँचो छ। जब म एउटा पिक्चर तपाईँलाई देखाउँछु, यो पिक्चर सबैले हेर्नुहोला, सबैले चिन्नु पनि भएको छ। एउटा के छ? पानी छ। एउटा के छ? माछा छ। सबैलाई हामीलाई थाहा होला, माछा चाहिँ के बिना बाँच्न सक्दैन? पानी बिना बाँच्न सक्दैन, हो त? पानीलाई माछाको आवश्यकता छ? छैन नि। माछा भएर पानीलाई के फाइदा छ? के फाइदा छ? छैन नि। त्यही मान्छेले हेर्दाखेरि एक किसिमको सुन्दरता देखेला, त्यति मात्रै हो। तर माछालाई चाहिँ के छ? पानीको आवश्यकता छ। ऊ 5 मिनट पनि पानी बिना बाहिर जमिनतिर उफ्रिएर गयो भने चाहिँ उसलाई छटपटी हुन्छ, किनकि ऊ पानी बिना बाँच्न सक्दैन। हाम्रो येशू ख्रीष्ट पनि के हुनुहुन्छ? पानी हुनुहुन्छ। र हामी चाहिँ के हौँ? माछा हौँ। हाम्रो जीवन चाहिँ परमेश्वरसँग रह्यौँ भने मात्रै हाम्रो जीवन के छ? सुरक्षित छ। हामी शरीरमा त होलाौँ, शरीरमा जीवित हुन सक्छौँ केही समय, सधैँ त हुँदैनौँ, तर केही समय जीवित रहन सक्छौँ। तर हामी आत्मामा के हुन्छौँ?
मर्छौँ। त्यसैले परमेश्वर पानी हुनुहुन्छ भने हामी माछा हौँ भने चाहिँ हामी चाहिँ केसँग बस्नु पर्यो त? पानीसँग चाहिँ रहिरहनु पर्यो, पानीभित्र रहिरहनु पर्यो। भनेको हामी पनि बाइबल अध्ययन, प्रार्थनामा परमेश्वरसँग सम्बन्ध चाहिँ हाम्रो रहिरहनु पर्यो। जब हामी माछा चाहिँ जब पानीबाट उछिटेर जमिनमा पुग्दछ, ऊ चाहिँ तपाईँले देख्नुभयो होला, एकदम पानीमा भएको माछालाई कतिजनाले माछा मार्नेलाई थाहा होला, माछालाई समातेर पानीमा उसलाई जमिनमा फालिदिनु भयो भने कति छटपटिएर अनि ऊ मर्छ। हामी पनि यदि परमेश्वरबाट बाहिर गयौँ, परमेश्वरबाट अलग गयौँ, परमेश्वरबाट टाढा गयौँ भने हामी पनि आत्मिक रूपमा त्यसरी नै छटपटिएर मर्दछौँ भनेर यो पिक्चरले चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु। र हाम्रो परमेश्वरमा चाहिँ के छ? जीवन छ। त्यसैले हामी चाहिँ परमेश्वरसँग चाहिँ रहिरहनु पर्दछ। हुन्छ, हामी उपवासको प्रार्थना चाहिँ किन आवश्यक छ होला? प्रार्थना न उपवासै नबसी प्रार्थना गर्दा नि भइहाल्छ भन्ने कतिको सोचमा आएको होला, त्यस्तो सोचाइ आउँछ पनि होला, होइन? हामी चाहिँ के गरिरहेछौँ? 40 दिनको फास्टिङको चाहिँ हामीले लास्ट इयर पनि गरेको थियौँ र यो पटक पनि गरिरहेको छौँ। हामीलाई 40 दिनै चाहिँ किन आवश्यक होला? एक दिन गर्न पनि सक्थ्यौँ, 3 दिन पनि गरेको हामी बाइबलतिर देख्छौँ, 7 दिन पनि गरेको देख्छौँ, होइन? 21 दिन पनि गरेको देख्छौँ। 40 दिनै किन भने? किनकि हामी बाइबलमा चाहिँ धेरै ठाउँमा 40 दिन प्रार्थना, 40 दिन फास्टिङ बसेको चाहिँ हामी धेरै देख्दछौँ। तपाईँहरूलाई यहाँ म देखाउन चाहन्छु, बाइबलमा चाहिँ 40 नम्बर चाहिँ एकदमै महत्त्वपूर्ण छ क्या। बाइबलमा चाहिँ 40 दिनको 40 नम्बर चाहिँ 150 पटकभन्दा बढी युज भएको हामी देख्दछौँ। 40 नै किन महत्त्वपूर्ण मान्दछ? 40लाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, विशेष गरी कि परीक्षाको तयारी र परिवर्तनको लागि जनाउँदछ। जब कुनै काम 40 दिन वा 40 वर्षको चर्चा हुन्छ, त्यसले एउटा महत्त्वपूर्ण समय पुरा भएर नयाँ हुन लागेको सङ्केत गर्दछ। हामी हेर्न सक्छौँ यहाँनिर हामी चाहिँ 40 दिनको चाहिँ 40 नम्बरको चाहिँ हामी धेरै युज भएको देख्दछौँ। परमेश्वरले पनि के गर्नुभएको त? सेवकाई सुरु गर्नु अघि चाहिँ उहाँले 40 दिन चाहिँ 40 रात चाहिँ उपवास बसेर प्रार्थना गर्नुभएको हामी त्यहाँनिर पाउँदछौँ। मत्तीको 4:2 तपाईँले पढ्नुभयो भने पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ परमेश्वरलाई चाहिँ शैतानले चाहिँ के गरेको थियो? परीक्षा गरेको पनि हामी पाउँदछौँ। ढुङ्गालाई चाहिँ रोटी बनाएर खा आफू भनेर पनि भनेको थियो। परमेश्वरले चाहिँ त्यहाँनिर के गरेको थियो? शैतानले चाहिँ परीक्षा गरेको थियो। हामी 40 दिन त्यसैले हामीले 40 डेज राख्नुको कारण चाहिँ के हो? किनकि यो चाहिँ धेरै महत्त्वपूर्ण छ। हाम्रो मण्डली पनि नयाँ काम गर्न गइरहेको छ। हामीले विभिन्न प्रार्थनाको विषयहरू यहाँ राखेका छौँ। तपाईँले देख्नु भएको छैन होला, जतिजना आउनुभएको छ बुधबार मर्निङ प्रेमा, त्यहाँ उहाँहरूलाई थाहा छ। त्यसैले हामी पनि नयाँ काम गर्न गइरहेका छौँ। अनि यहाँनिर हामी देख्यौँ भने 40 दिन हामीले प्रार्थना राख्नुको उद्देश्य चाहिँ यहाँनिर छ कि येशूले आफ्नो सेवकाई सुरु गर्नु अघि मरुभूमिमा 40 दिन र 40 रात बस्नुभयो। शैतानको परीक्षा पनि त्यहाँनिर परमेश्वरले गर्नु परेको थियो। अनि नोआलाई पृथ्वी शुद्ध पार्न जल प्रलयको समयमा पनि 40 दिन 40 रात नै पानी परेको थियो। त्यसैले 40 डेज चाहिँ महत्त्वपूर्ण छ, किनकि यहाँ 21 डेजको होइन, 3 डेजको, 7 डेजको कुरा भइरहेको छैन। हामी शुक्रबार 1 डेजको त गरिरहेका छौँ, तर 40 डेज चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। अनि यहाँनिर हामीले अरू पनि हेर्न सक्छौँ, इजरायलको यात्रा प्रतिज्ञा गरेको देशमा पुग्न अघि पनि इजरायलीहरूले चाहिँ मरुभूमिमा कति वर्ष बिताउनु परेको थियो? 40 वर्षसम्म उनीहरूले चाहिँ जब मिश्रबाट प्रतिज्ञाको मुलुकमा जानलाई चाहिँ उहाँहरूले 40 वर्षको यात्रा गर्नु परेको थियो। तर दुःखको कुरा 40 वर्ष समुद्रको त्यो मरुभूमिको यात्रा गर्दा पनि उहाँहरू चाहिँ प्रतिज्ञाको देशमा पुग्न सक्नु भएन। किन होला? किन पुग्न सक्नु भएन? किनकि उहाँहरूले धेरै गनगन गर्नुभएको थियो। मिश्रमा उनीहरूलाई चाहिँ दासत्व थियो, मिश्रमा सबै कुरा थिएन। गेसोन प्रदेशमा उहाँहरूलाई आशिष त थियो, तर त्यहाँको मिश्रको राजाले चाहिँ उनीहरूलाई चाहिँ दास बनाएर राखिएको थियो। त्यहाँ धेरै गाह्रो थियो, कामहरू लगाइएको थियो, होइन, भोजनहरू थिएन, साह्रै साह्रै समस्या थियो। त्यो समयमा परमेश्वरले चाहिँ त्यो मिश्रबाट निकालेर चाहिँ लान चाहनुभयो। अनि त्यत्रो लाल समुद्र चाहिँ दुई भाग गरेर चाहिँ हिँडाएर लानुभएको, होइन, त्यत्रो मिराकल उनीहरूले पटक पटक देखेको थियो। उनीहरूलाई चाहिँ हामी देख्छौँ भोकाएको बेलामा परमेश्वरले मन्ना जुटाउनु भएको थियो, तिर्खाएको बेलामा चट्टान फुटालेर पानी जुटाउनु भएको थियो, होइन। मोसाले चाहिँ त्यत्रो दुःख गरेर परमेश्वरको अगुवाई गरेर उहाँहरूलाई चाहिँ मरुभूमिमा डोराउनु भएको थियो। तर उनीहरूले गनगन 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 गरेको हामी पाउँदछौँ। उनीहरूले चाहिँ मोसा चाहिँ परमेश्वरसँग सिनै पर्वतमा भेट्न गएको बेलामा चाहिँ सुनको मूर्ति बनाएर तल पूजा गर्न थालिसकेको हामी पाउँदछौँ।
हेर्नु त कस्तो उहाँ धैर्यता नभएको कारणले त्यहाँनिर चाहिँ उनीहरूले प्रतिज्ञाको मुलुक पुग्नबाट चाहिँ चुकेको हामी त्यहाँ देख्दछौँ। त्यसैले यो 40 दिन 40 रात चाहिँ महत्त्वपूर्ण छ र 40 नम्बर चाहिँ महत्त्वपूर्ण छ। अनि इजरायलीहरूको यात्रा चाहिँ हामीले यहाँनिर 40 वर्ष बिताउनु परेको गन्ती 14:34 हेऱ्यौँ भने देख्दछौँ। अनि एलियाको यात्रा पनि परमेश्वरको पर्वत होरेबमा पुग्न अघि 40 रात हिँडेको हामी पाउँदछौँ। त्यसैले हामीले चाहिँ 40 दिनको फास्टिङ राख्नुको कारण चाहिँ यही हो, तपाईँहरूले बुझ्नु होला है। अनि योना अगमवक्ताले निनेव सहरलाई 40 दिनपछि पश्चाताप नगरेर विनाश आउनेछ भनेर पनि चेतावनी दिनुभएको थियो। अनि येशूले पुनरुत्थानपछि 40 दिनै पृथ्वीमा रहनुभयो, किनकि चेलाहरूलाई शिक्षा दिनु र त्यसपछि उहाँ चाहिँ स्वर्गमा चढी जानुभएको हामी पाउँदछौँ। त्यसैले 40 डेज चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले 40 डेज चाहिँ उपवास राख्नुको कारण चाहिँ त्यो हो होइन। तपाईँहरूले सुनिरहनु भएको छ, 21 डेज राख्यो भने हुन्थ्यो, यत्रो 40 दिन राखिदिनाले कतिलाई गाह्रो भइरहेको होला होइन। अनि त्यो तपाईँहरूलाई प्रश्न आउन सक्छ। त्यसैले 40 दिन राख्नुको चाहिँ महत्त्वपूर्ण चाहिँ यहाँनिर पाउँदछ। अनि राजाको शासनकालहरू चाहिँ इजरायलका प्रसिद्ध राजा साउल, दाउद र सुलेमान सबैले चाहिँ 40-40 वर्ष नै राज्य गरेको हामी पाउँदछौँ। त्यसैले बाइबलमा चाहिँ 40 दिन चाहिँ महत्त्वपूर्ण छ, हो कि होइन भन्नु त? अनि हामी यो उपवास त गरिरहेका छौँ, उपवास बसिरहेका छौँ, तर कतिले यसको अर्थ बुझ्नु भएको होला, कतिजनाले बुझ्नु भएको छैन पनि होला होइन। कतिले बुझेर बस्नु भएको होला, कति नबुझी बस्नु भएको होला। हाम्रो प्रार्थना चाहिँ जब हामी उपवास सहित प्रार्थना गर्छौँ भने चाहिँ हाम्रो प्रार्थना चाहिँ के हुन्छ? शक्तिशाली हुन्छ। परमेश्वरले हाम्रो जीवनमा चाहिँ शक्तिशाली काम गर्न सक्नुहुन्छ। हामी उपवास बिना पनि प्रार्थना गर्न सक्छौँ, नसक्ने होइन, तर हाम्रो शक्तिशाली हुनको लागि अझ फास्टिङ सहितको प्रार्थना चाहिँ हाम्रो जीवनमा शक्तिशाली काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, उपवास र प्रार्थना चाहिँ क्रिस्चियन जीवनको के हो त? महत्त्वपूर्ण हतियार हो। आत्मिक जीवनलाई चाहिँ यसले के गर्छ? नयाँ शक्ति दिन्छ। अनि हामी मोसाले चाहिँ पर्वत परमेश्वरसँग हुँदा चाहिँ 40 दिनसम्म उपवास बसेर त्यसपछि परमेश्वरले चाहिँ के दिनुभयो? मोसालाई चाहिँ व्यवस्था दिनुभएको पाउँदछौँ। हेर्नु त, 40 दिन ऊ चाहिँ फास्टिङ बसेको कारणले के पायो त? व्यवस्था पायो। तपाईँले केही न केही पाउनुहुनेछ जो 40 दिन फास्टिङ बसेर प्रार्थना गरिरहनु भएको छ। अनि हामी प्रस्थान 34:28 हेऱ्यौँ भने त्यहाँ के लेख्नु भएको छ त? उहाँ त्यहाँ परमप्रभुसँग 40 दिन 40 रात रहनु भएर उहाँले रोटी खानु भएन र पानी पनि के गर्नु भएन त? पिउनु भएन। हामी त त्यसै त बस्न गाह्रै होला होइन? उपवास बस्नुको अर्थ चाहिँ के हो त? अर्थ चाहिँ सबै कुराहरू त्याग्नु हो, त्याग हो, यो सेक्रिफाई हो। अब अलिक फुड खाइरहनेहरूलाई त अलिक गाह्रो होला होइन, भोको बस्न अलिक गाह्रै हुन्छ। तर यो चाहिँ के हो त? त्याग हो। यो उपवासको समयमा चाहिँ हाम्रो चाहिँ सेक्रिफाई हो। यो टाइममा चाहिँ हामीले प्रार्थना गर्ने हो, बाइबल अध्ययन गर्ने हो। यो समयमा चाहिँ हामी घुम्न जाने, टिकटक बनाउने, मोबाइल चलाएर बस्ने होइन, गीत सुनेर बस्ने, डान्स गर्ने, यो चाहिँ होइन। हामीले यो चाहिँ गर्नु हुँदैन। हामीले गर्ने भनेको उपवासको समयमा केवल परमेश्वरसँग समय बिताउने मात्रै हो। यो समयमा चाहिँ हामीले प्रार्थना गर्ने हो, बाइबल अध्ययन गर्ने हो, सेवा सङ्गतिमा जोडिने हो। त्यसपछि मात्र हाम्रो यो उपवासको चाहिँ उपलब्धि हुन्छ। तब उपवास बसेको छ त भन्नुभएको छ, तर गर्नुपर्ने काम नगरेर अरू अरू गरिरहनु भएको छ भने चाहिँ त्यो उपवासको चाहिँ उपलब्धि छैन, त्यसको अर्थ छैन। यो समय चाहिँ परमेश्वरसँग बिताउने हो। हामी चाहिँ उपवास धेरै पटक हामी चाहिँ खाना नखाएपछि उपवास भयो भने बुझ्दछौँ, तर तपाईँ खाना नखाएर मात्रै बस्दैमा चाहिँ त्यसको उपलब्धि हुँदैन। तपाईँ डाइटिङ होला, त्यो चाहिँ बरु डाइटिङ चाहिँ हुन्छ। प्रार्थना नगरी बस्नुभयो, बाइबल अध्ययन नगरी बस्नुभयो, सेवा सङ्गति नगरी बस्नुभयो भने तपाईँलाई डाइटिङ चाहिँ हुन्छ, शारीरिक रूपमा फाइदा होला, तर आत्मिक रूपमा त्यसको फाइदा छैन। जब तपाईँ उपवास बस्नुहुन्छ भने तपाईँले प्रार्थना गर्न जरुरी छ, बाइबल अध्ययन गर्न जरुरी छ, सेवा सङ्गतिमा जान जरुरी छ, अनि मात्रै तपाईँले आशिष प्राप्त गर्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले मिराकल काम देख्न सक्नुहुन्छ, नत्र भने त्यसको कुनै अर्थ छैन। हामीले यहाँनिर हेऱ्यौँ भने मत्ती 16:16देखि 18सम्म 6मा हेऱ्यौँ भने, जब तिमीहरू उपवास बस्दछौ कपटीहरू जस्ता नहौ, तिमीहरूले उपवास गर्दा मानिसलाई होइन गुप्तमा हुने तिम्रा पितालाई देखाऊ र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई प्रतिफल दिनुहुनेछ। आमेन। के भन्नुभएको छ त? उपवास बसेको बेलामा कपटी जस्तो क्या अनुहार, त्यो कागती निचारे जस्तो अनुहार बनाएर, बिरालो पानीले भिजाए जस्तो अनुहार बनाएर हिँड्ने होइन। यो बेलामा चाहिँ हाम्रो मुहार चाहिँ चम्किनु पर्ने हुन्छ, बोल्नु पर्ने हुन्छ क्या। तपाईँलाई देखेपछि मान्छे उत्साहित हुनु पर्यो क्या। कोही कोही मान्छे हुन्छ नि, ए त्यसलाई देख्दैमा मलाई त्यहाँ जानै मन लागेन भन्छ नि, होइन? त्यसको अनुहार हेरेर नै मलाई त्यहाँ बस्नै मन लागेन भन्ने हुन्छ क्या। त्यस्तो हुन्छ नि, हुँदैन? कोही कोही चाहिँ ओहो उसको हँसिलो अनुहार देखेर मलाई कस्तो खुसी लाग्यो भन्ने हुन्छ नि। हो, त्यस्तो चाहिँ हुनु पर्यो। हामी चाहिँ त्यो कागती निचारे जस्तो रुजिया बिरालो जस्तो भएर चाहिँ बस्नु भएन। अनि उपवास चाहिँ मानिसलाई देखाउनको लागि होइन, कसलाई देखाउन त? परमेश्वरलाई देखाउनको लागि हामी चाहिँ बस्नु पर्यो। यदि मानिसलाई देखाउन बस्नु भएको छ भने त्यसको पनि अर्थ छैन। हामी चाहिँ परमेश्वरलाई देखाउनको लागि बस्नु पर्यो। उपवास देखाउनको लागि होइन कि हाम्रो के हुनुपर्छ? परमेश्वरको लागि हुनुपर्दछ। र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि प्रतिफल परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। यहीँ हामी कतिजना होला हौँ, तपाईँले प्रार्थना गरिरहनु भयो होला, कति चिज पाउनु भयो होला, कति चिज पाउनु भएन होला, तपाईँलाई गुनासो लागिरह होला, कतिले मागे जस्तो श्रीमान पाउनु भयो होला, त्यसमा पनि तपाईँ धन्यवादी हुनुहोस्। तर अरू कुराहरू माग्नु भयो होला, तपाईँलाई काठमाडौँमा घर चाहियो होला, गाडी चाहियो होला, राम्रो छोराछोरीले पढिदियोस् भन्ने होला, होइन? कति कुराहरू माग्नु भएको होला, तर सबै त पाइसक्नु भएको छैन होला नि। त्यो परमेश्वरले तपाईँलाई दिनुहुन्छ, तर तपाईँ त्यो पाउनको लागि योग्य हुनुभएको छ कि छैन भन्ने कुरा चाहिँ परमेश्वरले जाँच्नुहुन्छ। त्यो उहाँको टाइममा दिनुहुन्छ, त्यतिकै दिनुहुन्न। पास्टर बुवा अहिले यहाँ बसिरहनु भएको छ, तपाईँलाई हेर्दा राम्रो लाग्छ, उहाँ राम्रै ठाउँमा बस्नु भएको छ, भाडातिर भए पनि होइन। परमेश्वरलाई धन्यवाद होस्, उहाँको घर हुन्छ भनेर हामी प्रार्थना गर्नेछौँ। आमेन। उहाँको गाडीको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो जब उहाँ धनी हुनुभयो भने हामी पनि धनी हुन्छौँ क्या। बाउ धनी भए छोरा धनी हुँदैन, छोराछोरी धनी हुन्छ, राम्रो ठाउँ पढ्न पाउँछ। पास्टर बुवै धनी भएपछि हामी राम्रो ठाउँ बस्न पाइएला, गाडी चढेर हिँड्न पाइएला, यहाँ भाडा गाडी खोजी हिँड्नु नपर्ला। हामी उहाँको लागि पनि प्रार्थना गर्नेछौँ। हो कि होइन भन्नु त? हाम्रो परमेश्वरलाई कुनै कुराको पनि अभाव छैन। जीवन दिने परमेश्वरले तपाईँलाई अमेरिका भिसा पनि दिन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई काठमाडौँमा घर पनि दिन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँ तयारी हुनुपर्छ। वचनले भन्दछ नि, रोगीले के भनोस्? रोगीले के भनोस्? स्वस्थ छु भनेर, निको भएको छु भनेर घोषणा गर्नुहोस्। गरिबले के भनोस्? धनी छु। कमजोरले के भनोस्? हो, यो कुरालाई चाहिँ हामीले हरेक दिन घोषणा गर्नुपर्छ। ए अलिअलि सुगर होला, अलिअलि प्रेसर होला, तपाईँले खाना मिलाउन जान्नु भएन होला, तपाईँलाई सुगर बढ्यो होला, शरीरको कुरा हो होइन, आफ्नो शरीर अनुसार हुन्छ, कसैलाई अलिक हल्का सुगर बढी होला, तर म सुगर रोगी छु भनेर घोषणा नगर्नु होला। मलाई प्रेसर छ, म प्रेसर रोगी हो भनेर घोषणा नगर्नु होला। तपाईँले हरेक दिन भन्नुहोस्, मलाई सुगरबाट छुटकारा भइसकेको छ, मलाई प्रेसरबाट छुटकारा भइसकेको भनेर आफूलाई दीर्घायु घोषणा गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई लामो आयु दिन्छु भनेर वचनमा भन्नुभएको छ। हालेलुया। परमेश्वरले बोलेको वचन चाहिँ पुरा हुन्छ। यदि परमेश्वरले बोलेको वचन पुरा भएन भने चाहिँ त्यो झुट्टो ठहरिन्छ नि, होइन? किनकि यो त जीवित परमेश्वरले बोल्नु भएको हरेक शब्द शब्द चाहिँ परमेश्वरले बोल्नु भएको वर्ड हो। यो झुट्टो छैन, यो सत्य छ। तपाईँलाई व्यवस्थाको पुस्तकमा हामी हेऱ्यौँ भने ऋण लिने होइन दिने बनाउँछु भन्नुभएको छ। कतिजनाले ऋण दिइरहनु भयो होला, तपाईँलाई वचन पुरा भएन? अनि तपाईँलाई पुच्छर होइन शिर बनाउँछु, फेदमा होइन टुप्पामा राख्छु भन्नुभएको छ। तपाईँ आज कतिजनाले तपाईँलाई नमस्कार गर्छ होला, कतिजनाले तपाईँलाई सेल्युट गर्छ होला, तपाईँलाई परमेश्वरले टुप्पामा राख्नु भएन? अनि वचन पुरा भयो भएन? हो, आज बिहान तपाईँ स्वस्थ हुनुहुन्छ, यो आशिष हो कि होइन? अहिले हस्पिटलमा बेडमा सुई हानेर बस्नु पऱ्यो भए के हालत हुन्थ्यो? तपाईँ यहाँ हुनुहुन्छ भने, हरेक दिन स्वस्थ हुनुहुन्छ भने त्योभन्दा ठुलो आशिष केही पनि होइन। परमेश्वरले हामीलाई के भन्नुभएको छ? स्वस्थ दिन्छु, दीर्घायु दिन्छु भनेर परमेश्वरले वचनमा घोषणा गर्नुभएको छ। अनि उपवास र प्रार्थना भनेको चाहिँ परमेश्वरको नजिक हुनलाई, उहाँको इच्छा खोज्न, आत्मिक रूपमा बलियो बन्न, आफ्नो जीवनलाई चाहिँ परमेश्वरको सामु चाहिँ नम्र बनाउने के हो त? यो अभ्यास हो। परमेश्वरले जहाँ पनि भन्नुभएको छ, दोस्रो इतिहास 6 को पुस्तकमा हेऱ्यौँ भने के भन्नुभएको छ? मेरा प्रजा मतिर फर्क, नम्र भएर मतिर फर्क र आफ्ना दुष्ट चालहरूदेखि फर्क, अनि म तिमीहरूलाई के गर्छु? स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूलाई आशिष दिएर स्वस्थ तुल्याउनेछु, तिम्रो देशलाई स्वस्थ तुल्याउनेछु, तिम्रो परिवारलाई स्वस्थ तुल्याउनेछु भनेर वचनमा परमेश्वरले भन्नुभएको छ।
त्यसैले हामीले यो वचनलाई चाहिँ दाबी गर्नुपर्छ। हामी चाहिँ उपवास बस्नु भनेको चाहिँ भोकै बसेर न्याउरो मुख लाएर बस्नु चाहिँ होइन। टिकटक चलाएर बस्नलाई उपवास बस्ने होइन। फेसबुक चलाउन चाहिँ हामी उपवास बस्ने होइन। परमेश्वरसँग प्रार्थना गर्न। म पनि सिक्दैछु, मैले अहिले जति बुझ्दैछु योभन्दा 10 वर्ष 20 वर्ष अगाडि बुझे भए म अहिले ठान्छु म धेरै माथि पुग्ने मान्छे रहेछु। तर म त्यहाँ बिचमा नक्कली विश्वासी बनेको कारणले अहिले यहाँ मेरो जीवन कहाँ छ, कुन धरातलमा छ, कुन फेदमा हिँडिरहेको छु म बुझिरहेको छु। म पश्चाताप गरिरहेको छु, तर अब त्यो समय म फर्काउन सक्दिनँ। बाँकी जीवनलाई चाहिँ म बेटर बनाउन चाहिँ हिँडिरहेको छु। म आज वचन बाँडेको चाहिँ पत्रुस पावल जस्तो भएर, पास्टर बुवा जस्तो भएर चाहिँ होइन, तर बन्ने तयारीमा चाहिँ छु र बन्ने छु भनेर म घोषणा गर्दैछु। हालेलुया। चर्चमा चाहिँ एकदम बेटर धर्मी भएर आउने होइन, सबै पापी छौँ, केही न केही हामी पाप गरेका छौँ, केही न केही कुरा हामीले गल्ती गरेका छौँ, तर हामी चर्च आउँदै गर्दा हामी धर्मी भन्छौँ। आमेन। हामीलाई परमेश्वरले त्यो अनुग्रह दिनुभएको छ र परमेश्वरले त्यो बुद्धि दिनुहुन्छ। परमेश्वरले भन्नुभएको छ बुद्धिको दाहिने हातले चाहिँ हामीलाई दीर्घायु ल्याउँछ अरे देब्रे हातले चाहिँ हामीलाई धन सम्पत्ति र सम्मान ल्याउँछ भनेर परमेश्वरले भन्नुभएको छ। हामी हरेक दिन प्रार्थना गर्नेछौँ कि परमेश्वरले हामीलाई बुद्धि दिनुभएको होस्, परमेश्वरले हामीलाई ज्ञान दिनुभएको होस् र प्रभुको आज्ञामा हामी हिँड्नेछौँ भनेर हामी घोषणा गर्नेछौँ। यहाँनिर हामी हेर्यौँ उपवास भनेको चाहिँ शारीरिक अभिलाषालाई मारेर आत्मिक इच्छालाई चाहिँ पुरा गर्नु हो। सबै कुरालाई चाहिँ के गर्नु हो त? त्याग हो। परमेश्वरको इच्छा पुरा गर्नलाई, उहाँको योग्य हुनलाई हामीलाई उद्देश्य, परमेश्वरले हामीलाई बनाउनुको एउटै उद्देश्य छ, हामीलाई चाहिँ उहाँको महिमा गर्नको निम्ति हो, परमेश्वरको राज्य विस्तार गर्न निम्ति हो, सुसमाचार प्रचार गर्नको निम्ति हो। हामीलाई किन परमेश्वरले आफू जस्तै बनाउनु भयो होला? बाँदर जस्तो बनाइदियो भए के हुन्थ्यो, होइन? अरू जस्तो पनि बनाउन सक्नुहुन्थ्यो। परमेश्वरले चाहिँ उहाँको महिमाको निम्ति, उहाँको काम गर्नको निम्ति हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको हो, होइन? परमेश्वरको वचनमा चाहिँ के छ? शक्ति छ। त्यसैले हाम्रो जिब्रोमा पनि परमेश्वरले के राखिदिनु भएको छ? शक्ति छ। अनि परमेश्वरको वचनमा कसरी शक्ति छ भने उहाँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, रात बनाउनु भयो। पृथ्वी के थियो? पहिला अन्धकार थियो। परमेश्वरले के भन्नुभयो? उज्यालो भइजाऊ भन्नुभयो। परमेश्वरले उज्यालो भएर आज दिन र रात परमेश्वरको कारणले भइरहेको छ। त्यसैले परमेश्वरको बोलीमा चाहिँ शक्ति छ भने त्यही बोली तपाईँको र मेरो ओठ र जिब्रोमा राखिदिनु भएको छ। वचनले भन्दछ नि, तिम्रो जिब्रोमा चाहिँ के छ? जीवन र मृत्युको शक्ति छ। त्यसैले हामी जहिले पनि के गर्छौँ? के गरौँ? जीवन घोषणा गरौँ, विजय घोषणा गरौँ। हाम्रो आफ्नो बारेमा कहिले पनि नेगेटिभ कुराहरू नगरौँ, अरूको बारेमा पनि हामी नेगेटिभ कुराहरू नगरौँ। यदि हामी उपवास बस्दैछौँ, हामी अरूको कुरा काट्दैछौँ, अरूलाई चाहिँ धोका दिँदैछौँ, अरूको बारेमा ब्याकबाइटिङ गर्दैछौँ भने चाहिँ त्यो उपवासले कुनै पनि अर्थ छैन। तपाईँहरू नम्र बन्नुपर्नेछ, अहङ्कारहरूलाई त्याग्नुपर्नेछ, छोड्नुपर्नेछ। परमेश्वरको वचनलाई मात्र हामीले ध्यान दिनुपर्नेछ र प्रभुको वचन अनुसार हिँड्नुपर्नेछ। उपवासले चाहिँ परमेश्वरमाथि के गर्न सिकाउँछ? हामीलाई निर्भर रहन, परमेश्वरमा विश्वास गर्न चाहिँ हामीलाई परमेश्वरले सिकाउनु हुँदछ यो उपवासको प्रार्थना सहितले। अनि परमेश्वरको सहायता, बुद्धि र विजयलाई चाहिँ खोज्ने यो चाहिँ के हो? माध्यम हो। हामी उपवास बिना पनि प्रार्थना त गर्न सक्छौँ, नसक्ने होइन, तर अझ हामी उपवास बसेर प्रार्थना गऱ्यौँ भने चाहिँ शक्तिशाली काम हुन्छ। हामी बाइबलमा अघि नै मैले 40 दिन किन यसरी भनेर सबै कुराहरू तपाईँलाई देखाएँ, किनकि उपवास सहितको प्रार्थनाले चाहिँ हाम्रो शक्तिशाली कामहरू, मिराकल कामहरू, असम्भव कामहरू सम्भव भएको हामी देख्दछौँ। परमेश्वरसँग सबै कुरा थियो, तर नि परमेश्वरलाई किन आवश्यक थियो होला 40 दिन 40 रात प्रार्थना गर्नु? त्यो जरुरी थियो? थिएन नि। तर किनकि उहाँले सेवाकाई सुरु गर्न लाग्नु भएको थियो। त्यसैले हामी कुनै काम, नयाँ काम गर्दैछौँ भने, तपाईँहरूले विवाह गर्दै हुनुहुन्छ होला, विदेशको लागि ट्राई गरिरहनु भएको होला, जब खोजिरहनु भएको होला, होइन, केही न केही प्लान बनाइरहनु भएको छ, बिग प्लान बनाइरहनु भएको छ भने तपाईँले चाहिँ उपवास सहित प्रार्थना गर्नुभयो भने अझ तपाईँको जीवनमा शक्तिशाली काम हुनेछ। अनि हामी यहाँ एज्रा 8:21 यसरी वचनमा लेखेको छ, तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई नम्र तुल्याउन र हाम्रो आफ्नै निम्ति, हाम्रा बालबच्चाको निम्ति र हाम्रा सबै सम्पत्तिहरूको निम्ति उहाँसँग कुशल यात्रा मागौँ भनी मैले यहाँ अहावा नदीको किनारमा उपवास बस्ने घोषणा गरे। त्यहाँ इजरायलीहरूले चाहिँ के को निम्ति रे? आफूलाई चाहिँ परमेश्वरको सामु चाहिँ नम्र तुल्याउनको निम्ति। अर्को के भन्नुभएको छ? आफ्नै निम्ति र आफ्नो बालबच्चा, आफ्नो सम्पत्ति अनि यात्राको निम्ति चाहिँ उहाँहरूले उपवास बस्नुभएको हामी पाउँदछौँ। मैले हिजो दानियलको पुस्तक पढ्दै थिएँ। अनि दानियललाई चाहिँ राजाले हुकुम गरेको थियो सिंहको खोरमा हाल्ने भनेर। हामी त बाघको नाम सुन्यो भने नि हाम्रो जिउमा चाहिँ काँडा उम्रिन्छ कि, मलाई सानो सानो याद छ, हामी त गाउँमा बसेको जङ्गल नजिक होइन, कहिलेकाहीँ बाघ करायो भने त्यो बाघ थियो होला 2 किलोमिटर 3 किलोमिटर कहाँ करायो हो, तर आवाज सुनेपछि त्यो रातभरि निन्द्रा लाग्दैन क्या, त्यो जिउ पुरै काँडा उम्रिने क्या डरले, हामी त्यति डराउँछौँ। तर दानियललाई त सिंहको खोरमै हाल्ने भनेको थियो। अझ सिंहको खोरमा हाल्नभन्दा अगाडि त उसलाई के भनेको थियो त? आगोको भट्टीमा हाल्ने भनेको थियो। तर उसले पछि सपनाको अर्थ बताइदिएको कारणले उसले सम्पूर्ण त्यहाँ सहरको विद्वानहरूलाई बचाएको, उसको साथी सदक, मेसक र अबेदनगो 3जना उसको साथीलाई पनि बचाएको थियो। 3जना साथीलाई आगो भट्टीमा हालेको पनि थियो, तर उनीहरू एक इन्च पनि डराएन, किनकि उनीहरूलाई चाहिँ के थियो? परमेश्वरसँग भरोसा थियो। त्यसैले उनीहरूलाई आगोले नष्ट गरेन। जो हाल्न गएको थियो तिनीहरू चाहिँ नष्ट भएर त्यहाँ चाहिँ राजाको हृदय पनि परिवर्तन भएको हामी देख्दछौँ। अनि दानियलले पनि त्यसरी सिंहको खोरमा हाल्ने चाहिँ त्यहाँ विभिन्न मुद्दा मामिला लगाएर चाहिँ त्यहाँ अरू मानिसहरूले डाहा गरेर उसलाई चाहिँ जेल हाल्ने प्लान बनाएको थियो, के अरे सिंहको खोरमा हाल्ने प्लान बनाएको थियो। तर दानियलले चाहिँ परमेश्वरसँग चाहिँ प्रार्थना गरेका थिए अनि निरन्तर प्रार्थना गरे। उनले उपवास 3 दिन उपवास बसेको भनेर नि हामी त्यहाँनिर पाउँदछौँ। अनि उसलाई सिंहको खोरमा हाले, ऊ त आनन्द सिंह त चुप लाएर बसिरहेको थियो। हामी सोच्न सक्छौँ? हामीलाई नाम सुन्यो भने हामीलाई डर लाग्छ। तर परमेश्वरले त्यहाँनिर त्यो राजालाई हृदय परिवर्तन गर्नको लागि, त्यहाँको मानिसहरूको हृदय परिवर्तन गर्नको लागि दानियलको जीवनबाट नि परमेश्वरले अचम्मको काम गरेको हामी पाउँदछौँ। अब पनि आफ्नो सारा हृदयले उपवास रुँदै र विलाप गर्दै मतिर फर्क भनेर चाहिँ परमेश्वरले भन्नुभएको। उपवास चाहिँ के पनि हो त? पश्चाताप गर्ने समय पनि हो, परमेश्वरतिर फर्कने समय हो, परमेश्वरसँग समय बिताउने समय हो यो। अनि उपवास बिना चाहिँ हाम्रो प्रार्थना चाहिँ, प्रार्थना बिनाको उपवास चाहिँ अधुरो हुन्छ र उपवास बिनाको प्रार्थना चाहिँ के हुन्छ? कमजोर हुन्छ। त्यसैले हामीलाई उपवास बस्न जरुरी छ। हामीलाई शारीरिक रूपमा पनि फाइदा छ यसले, होइन? अनि आत्मिक रूपमा त हामीलाई त्यसै नै फाइदा छ। त्यसैले हामी शारीरिक रूपमा बलियो हुनुभन्दा नि हामीलाई आत्मिक रूपमा चाहिँ बलियो हुनु जरुरी छ। हामी शारीरिक रूपमा बलियो हुनको लागि जिम जान्छौँ, होइन? कति प्रोटिनहरू खान्छौँ, माछा मासु मिलाएर के खानुपर्ने, कहाँ खानुपर्ने सब हामीलाई थाहा हुन्छ, होइन? कति बेला खानुपर्ने त्यो पनि थाहा हुन्छ। अनि हामीलाई आकर्षक बन्नेको लागि हामी कति ब्रान्डेड लुगाहरू किनेर लगाइरहन्छौँ, कति महँगो महँगो दिदीबहिनीहरूले मेकअप गर्नुहुन्छ, होइन? परमेश्वरलाई धन्यवाद होस्, होइन? हामी बाहिर राम्रो देखिनलाई चाहिँ हामी त्यति धेरै पैसा खर्च गर्छौँ क्या, तर आत्मिक हुनलाई गरिरहेछौँ कि छैन? परमेश्वरको निम्ति गरिरहेको छैन। 1 रुपियाँ पैसा खर्च गर्नुपर्छ आत्मिक हुनलाई, गर्नु पर्दैन। बस तपाईँको त्याग चाहियो, समर्पण चाहियो, तपाईँको हृदय चाहिँ हुनु पऱ्यो क्या परमेश्वरलाई दिनको लागि। हामी धेरैपटक बाइबलमा पनि भनेको छ, हामी धेरैपटक चाहिँ थालको चाहिँ बाहिर माझ्छौँ अरे क्या, बाहिर माझ्छौँ किनकि देखाएर टल्काएर राख्नु वाउ भनेर, तर भित्र माझेनौँ भने चाहिँ हामी खाने त भित्र हो नि, होइन? गाडीको बाहिरको कभर बलियो भएर राम्रो देखेर चाहिँ गाडी राम्रो हुने होइन, उसको राम्रोसँग गुड्नको लागि उसको इन्जिन राम्रो हुनुपर्दछ। इन्जिन राम्रो भयो भने बल्ल गाडी राम्रोसँग गुड्दछ भने हाम्रो नि हृदय भनेको हाम्रो इन्जिन हो। हाम्रो हृदय राम्रो भयो भने चाहिँ हाम्रो सबै कुरा बाहिरी कुराहरू राम्रो हुन्छ। हामी शनिबार 2 घन्टा चर्च आउँदा त राम्रै देख्छ, यहाँ त कोही पनि येशू ख्रीष्टभन्दा हामी कहाँ कम छौँ र? तर यहाँबाट गेटबाट बाहिर निस्केर गएर अर्को दिन शनिबार यहाँ नआउँदासम्म चाहिँ कस्तो छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। बाँकी 6 दिन हामीले जीवन कसरी बिताउँछौँ? प्रार्थना गरेर बिताउँछौँ कि आज बाइबल टक्क जस्तो छ त्यस्तै राख्छौँ कि? म पनि त्यसरी नै राख्थेँ पहिला पहिला। अहिले चाहिँ पास्टर बुवाले यहाँ त्यो टेबलै बनाएर दिनुभएको भएर म एकदमै जोडसँग फलो गरिरहेको छु, होइन? कुनै दिन छुट्टिहाल्यो भने त्यो डबल गरेर भए पनि म पढेर चाहिँ कम्प्लिट गर्ने कोसिस गरिरहेको छु। म पनि सुध्रिँदैछु, बढ्दैछु। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो पास्टर बुवाले चाहिँ बुद्धि दिनुभयो क्या। म अनि फलो गर्न खोजेको पोहोर आधी पनि सकाउनै सकिनँ क्या। डेली ह्याबिट चाहिँदो रहेछ क्या। भन्छ नि 9 दिनमा के अरे 20 दिनमा, के अरे 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भने तपाईँ एक महिना बाइबल नपढ्नु भयो तर्सिनुहुन्छ। त्यसैले हामीले अस्ति दाइले भन्दै हुनुहुन्थ्यो, 21 दिन एउटा कुरालाई ह्याबिट बनाउनलाई चाहिँ 21 दिन लाग्छ भन्नुभएको थियो मिनिमम पनि। त्यसैले हामीले नियमित बाइबल अध्ययन गऱ्यौँ भने चाहिँ हामीलाई त्यो सहज हामीले सक्नेछौँ र तपाईँहरू पढ्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। उपवासले हाम्रो जीवनलाई चाहिँ परमेश्वरलाई बदल्ने होइन, तपाईँ र मलाई चाहिँ बदल्ने हो। भन्नु त एकचोटि, उपवासले परमेश्वरलाई बदल्ने होइन, तपाईँ र मलाई बदल्ने हो क्या।
जसले परमेश्वरलाई खोज्ने बनाउँछ।
ले परमेश्वरलाई खोज्ने बनाउँछ। बदलेपछि त परमेश्वरलाई खोज्ने हृदय आउँछ नि, होइन? यो उपवासले चाहिँ हामीलाई, प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरलाई चाहिँ खोज्ने, उहाँको वचनलाई खोज्ने, उहाँको सेवा सङ्गतिलाई खोज्ने, होइन? सङ्गति जाने मन लाग्छ। सङ्गति बिहान कहिले शनिबार होला र यहाँ घडी हेरेर 10 बजीभन्दा पछाडि आउनु धेरैजना हुनुहुन्छ। यो पनि आत्मिक अनुशासनमा पर्छ है। तपाईँहरू बिहान 5 बजे उठेर रेडी सबै कुरा मिलाएर 9:30 बजे हामीले चाहिँ मण्डलीको टाइममा आउनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। तपाईँ बिरामी हुनु भने हस्पिटलमा डक्टरले तपाईँलाई कहिले कुर्छ? तपाईँ बिहान 2 घन्टा 1.5 घन्टा अगाडि गएर चाहिँ डक्टरलाई कुर्नुहुन्छ। तर चर्च आउने कुरामा चाहिँ पास्टरले कुर्नुपर्ने नहोस्। हामीले चाहिँ हाम्रो जीवनहरू बदल्नु पर्नेछ। अनि यहाँनिर भनिएको छ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दियो ज्यानले खोज्छु। पानी नभएको ओभानो जमिन र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ र मेरो शरीर तपाईँको निम्ति के गर्दछ? मरिमेट्दछ। यो चाहिँ कसले लेख्नु भएको त? सोलोमन राजाले चाहिँ भजन सङ्ग्रह 63 को 1 मा लेख्नु भएको छ। परमेश्वरलाई चाहिँ हामी दियो ज्यानले भनेको ज्यान दिएर खोज्नु परेको, पानी नभएको ओभानो जमिनमा चाहिँ हामी तिर्खायौँ भने कहिलेकाहीँ वनमा जाँदाखेरि तपाईँहरू जानुभयो होला कतिजना जङ्गलतिर, होइन, सुक्खा ठाउँतिर यात्रा गर्नुभयो भने तपाईँलाई तिर्खा लाग्यो भने कति तृषित भएर तपाईँले पानीलाई खोज्नुहुन्छ, होइन? त्यसरी नै हामीले चाहिँ के गर्नु पर्यो? परमेश्वरलाई चाहिँ खोज्नु पर्यो, उहाँको वचनलाई खोज्नु पर्यो। मण्डली सङ्गति जाने कुरामा हामी जहिले पनि अगाडि हुनु पर्यो। तपाईँलाई ए प्रार्थना गर्न आइजे, प्रार्थना गर्न आउनुहोस्, घरेलु सङ्गति आउनुहोस् भन्न नपरोस् न। कहाँ हुने हो घरेलु सङ्गति, कति बेला हुने हो तपाईँले सोध्नु पऱ्यो क्या। बुधबार प्रार्थना यहाँ 3-4 जनाभन्दा मान्छे हुँदैन, अहिले शनिबार मात्रै यत्रो मान्छे हुन्छ, तर अरू दिन कहाँ जानुहुन्छ थाहा छैन, सुतेर बस्नुहुन्छ धेरैजना, मलाई थाहा छ, अल्छी गर्नुहुन्छ धेरैजना, मलाई थाहा छ। काममै त सबैजना हुनुहुन्न, बिहान 5-6 बजे धेरैजना काममा जानुहुन्न। नेपालको काम भनेको 9-10 बजे नै सुरु हुन्छ। तपाईँले परमेश्वरलाई खोज्नु होला, तपाईँ प्रभुले आशिष दिनुहोस्। तपाईँको जीवनमा तपाईँ आशिष चाहनुहुन्छ, तपाईँ मिराकल चाहनुहुन्छ, तपाईँ चाहिँ सम्पन्नता चाहनुहुन्छ भने तपाईँलाई अरूले कसैले पनि गर्दैन, तपाईँ आफैले खोज्नुपर्छ। अस्ति दाइले भन्दै हुनुहुन्थ्यो, उहाँले रातको चामल खाएर बस्नु पर्यो। धेरै उहाँलाई मैले धेरै पहिलादेखि चिनेको छु, होइन? अहिले दाइ त्यतिकै गाडी चढ्नु भएको छैन, त्यतिकै परमेश्वरले ला भनेर ठ्याक्क दिनुभएको होइन। उहाँले प्रार्थना विषय अस्ति देखाउनु भएको थियो, कति धेरै प्रार्थना गर्नुभयो, कति समय स्ट्रगल गर्नुभयो। सिधै केही पनि पाइँदैन। हामीले वचन बाँड्ने हो भने, प्रभुमा अगाडि बढ्ने हो भने हामीले वचन अध्ययन गर्नैपर्छ, प्रार्थना गर्नैपर्छ। प्रभुमा बलियो हुने भने हामी सङ्गति जानैपर्छ। घरमा बसेर हाम्रो आत्मिक जीवन बलियो हुँदैन। केही कुरा सिक्नै पर्छ, नसिकी केही पनि गर्न सकिँदैन। अहिले हाम्रो यहाँ अञ्जली भाउजूले तपाईँलाई लाउनु भयो भने उहाँले दिनभरि पनि प्रार्थना गर्न सक्दिनुहुन्छ। एउटै कुरालाई दोहोऱ्याएर होइन, उहाँले नयाँ नयाँ कुरा पद घोषणा गरेर गरिदिन सक्नुहुन्छ। उहाँलाई त्यत्तिकै आएको होइन, उहाँले मैले चिनेदेखि 15-20 वर्षदेखि उहाँ बिहान 3 बजे उठेर 2 घन्टा 3 घन्टा प्रार्थना गर्ने। अहिले यहाँ घरबेटीले अलिक किचिज गरेर भन्नुभयो, कम गर्नुभयो होला, नत्र भने उहाँको आफ्नै घरमा आउँदाखेरि उहाँ डेली 2-3 घन्टा प्रार्थना गर्नुहुन्छ बिहान उठेर। निन्द्रा लाग्दैन होला, निन्द्रा लाग्छ नि, तर उहाँले त्याग गर्नुभएको छ नि, त्यही भएर उहाँलाई गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ 5 मिनट प्रार्थना गर्न लगाइदियो भने म आफूलाई पनि गाह्रो हुन्छ, एउटै कुरा दुईचोटि दोहोऱ्याउनु पर्ने हुन्छ, 5 मिनट बिताउनु घडी हेर्नुपर्ने हुन्छ, किनकि हामीले त्याग गरेका छैनौँ। हामीले त्याग गर्न सिक्नुपर्छ। सांसारिक कुराको आवाजलाई बन्द गरेर परमेश्वरको आवाजलाई चाहिँ सुन्ने हृदय आउँदछ। जब हामी उपवाससहित प्रार्थना गर्दछौँ भने यसको फाइदा चाहिँ के हो त? प्रभुको आवाजलाई सुन्ने। हामी यहाँनिर यूहन्ना 10:27 हेर्छौँ, मेरा भेडाहरूले मेरो आवाज सुन्दछ, म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि लाग्दछन्।
तपाईँ एउटा भेडालाई नियमित चराइरहनु भएको छ एउटा गोठालोले, तर त्यो गोठालो आज छुट्टी बस्यो भने तपाईँले गएर बोलाउनु भयो भने त्यो भेडा आउँदैन, किनकि उसले आफ्नो गोठालोको आवाज चिन्दछ। तपाईँले बोलाएर आउँदैन। तर उसलाई बोलाउनको लागि त ऊ भेडासँगै बस्नुपर्ने हुन्छ, धेरै पटक तपाईँले उसलाई चराउनु पर्ने हुन्छ, अनि मात्र उसलाई चिन्दछ। किनकि हामी पनि परमेश्वरको सँग नजिक भइरह्यौँ भने हाम्रो आवाज परमेश्वरले चिन्नुहुन्छ। तपाईँलाई एक दिनमै चिनिहाल्नुहुन्न, तपाईँ कस्तो भन्ने तपाईँलाई थाहा छ। हामी जहिले पनि दुईवटा मान्छे हामीभित्र, हामी बाहिरबाट देख्दा शरीरमा एउटा हुन्छौँ, तर हाम्रो मनमा दुईवटा दुईवटा हुन्छौँ क्या। जस्तो म एउटा राकेश हो भने म भित्र अर्को राकेश छ क्या। तर तपाईँले कुन राकेशलाई फलो गर्दै हुनुहुन्छ, कुन राकेशलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँमा जहिले पनि डिसिजन गर्नु पऱ्यो भने दुईवटा कुरा जहिले पनि तपाईँको मनमा चाहिँ लडाइँ हुन्छ, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ भन्ने हुन्छ। तर तपाईँले कुन एउटा कालो छ एउटा सेतो छ, तपाईँले सेतोलाई अगाडि बढाइरहनु भएको छ भने तपाईँको काममा जहिले पनि पोजिटिभ काम हुन्छ, पवित्र आत्माको काम हुन्छ, चङ्गाइको काम हुन्छ, होइन? तर तपाईँ कालो मान्छेलाई चाहिँ जिताइरहनु भएको छ भने तपाईँको जीवनमा जहिले पनि नेगेटिभ कुरा हुन्छ, तपाईँलाई जहिले पनि नेगेटिभ ठाउँमा लान्छ, नेगेटिभ मान्छेसँग मात्रै भेटाउँछ। तपाईँलाई एकछिन नेगेटिभ मान्छेहरू खोज्नु त तपाईँले कतिजना रक्सी खान चाहनु त तपाईँलाई फेरि खानिदिने मान्छे कतिजना भेट्नुहुन्छ? भेट्नुहुन्न? भेट्नुहुन्छ नि। तर भोक लाग्यो खाजा खान्दै भन्नु त मुस्किलले मान्छे भेट्नुहुन्छ एक दुईजना। त्यही पनि साथी भयो भने, चिनिया भयो भने खानिदिन्छ, नत्र खानिदिँदैन। त्यसैले हामी कस्तो मान्छे चाहिँ भित्र डेभलप गर्दैछ, कस्तो मान्छेलाई चाहिँ हामी बढाइरहेका छौँ, कस्तो डिसिजनहरू गर्दैछ, आफ्नो हृदयभित्र आफ्नो बारेमा कस्तो इमेजहरू तपाईँ कोर्दै हुनुहुन्छ। सित्तैमा हामीले अघि पनि भनेको थियौँ, केही पनि पाइँदैन। हामी बाहिर एउटा मान्छेहरू देख्छौँ नि आर्ट गरेको, यसो गरेर तपाईँलाई 5 मिनट तपाईँ जस्तो हुन्छ तपाईँलाई त्यस्तै बनाइन्छ क्या। अनि उसले 200 300 500 मागिदिन्छ क्या त्यति स्क्रैच गरेको। तपाईँ सोच्नुहुन्छ जाब यति कोरेको नि के 500 मागेको होला, तर त्यति कोर्नलाई ऊ पर्फेक्ट हुनलाई उसले वर्षौँ टाइम उसले स्पेन्ड गरेको छ कि। त्यसको पछाडि उसको धेरै स्ट्रगल छ, धेरै कति पाना च्यात्यो होला, कतिवटा पेन भाँच्यो होला, कति टाइम दियो होला, अनि मात्रै ऊ पर्फेक्ट भएर त्यो स्क्रैच कोर्नलाई त्यो 5 मिनटमा तपाईँलाई तयार गर्नलाई ऊ रेडी भएको हो क्या। मैले कतारमा एकचोटि स्क्रैच बनाउनु खोजेको 100 रियल भनेको क्या, 100 रियल भनेको यहाँको अहिले चाहिँ 4000 हुन्छ। अनि मैले बनाइनँ क्या, यो त साह्रै महँगो भयो भनेर। तर मैले पछि बुझेँ कि त्यसको महत्त्व कति छ भनेर, उसले कति धेरै स्ट्रगल गरेको छ क्या। त्यतिकै त्याग नगरिकन, उसले सङ्घर्ष नगरिकन त्यतिकै केही कुरा पनि पाइँदैन। त्याग गर्न सकिन्छ। पास्टर बुवा अहिले त्यतिकै पास्टर बुवा बन्नु भएन क्या। तपाईँहरूले कति चिन्नु भएन उहाँलाई। एकचोटि जोरपाटीमा होस्टेलमा बिचरा त्यो टोइलेटै छिर्ने जत्रो जत्रो बच्चाहरू, बादी बच्चाहरू, सरसफाइ छैन, जुत्ता लाउन जान्दैन, लुगा मिलाएर जान्दैन, नाकभरि सिगान भएको, टोइलेट बस्न जान्दैन, त्यस्तो बच्चाहरूलाई उहाँले सेवा गर्नुभएको थियो कुनै टाइम, थोरै स्यालेरीमा। त्यो पनि त्यहाँबाट उहाँले परमेश्वरले उहाँलाई त्यहाँ बन्नको लागि पठाउनु भएको थियो कि, त्यहाँ सिक्नको लागि पठाउनु भएको थियो। त्यो समय उहाँले पार गर्नुभयो। आज परमेश्वरले यो मण्डलीको लिडर पास्टर बनाएर राख्नुभएको छ। त्यो दुःख नगरेको भए सायद यो आज पास्टर बन्नुहुन्थेन कि, उहाँ कतै अर्कै पेसामा भड्किरहनु भएको हुन्थ्यो होला। सिंहपर बसेर आउनुभएको होइन, त्यसपछि होस्टेलमा बस्नु पर्दा, गोर्खामा भौतारिनु पर्दा होइन, भाउजू धरानमा, दाइ गोर्खामा, त्यो स्ट्रगल मैले देखेको छु। त्यतिकै समय बन्नेलाई त्यही भएर हामीले स्ट्रगल गर्नुपर्छ। हाम्रो जीवनमा समयहरू हामीले बिताउनुपर्छ, हरेक घन्टौँ बिताउनुपर्छ। धेरै दुःखहरू हामीले चाहिँ त्याग गर्नुपर्छ। अनि एज्रा 3:23 यसरी भनेको छ, त्यसैले हामीले उपवास बस्यौँ र परमेश्वरसँग यो कुरा माग्यौँ, उहाँले हाम्रो प्रार्थना के भयो त? सुन्नुभयो। एज्राको 8:23 भन्ने, जब हामी उपवास बसेर परमेश्वरसँग माग्छौँ भने चाहिँ उहाँले हाम्रो प्रार्थना चाहिँ सुन्नु भएको छ। तपाईँको प्रार्थना केही पनि नसुन्नु भयो भने धेरै कुराहरू परमेश्वरले सुन्नुभयो होला। कतिले श्रीमान माग्नु भएको थियो होला, श्रीमान पाउनुभयो होला। कतिले गर्लफ्रेन्ड मन परायो, गर्लफ्रेन्ड खोज्नु भयो होला, त्यो पनि पाइरहनु भयो होला। कतिले मन परेकै केटो चाहिँ बिहे गर्न पाऊँ भन्नुभएको थियो होला, त्यो पनि पाउनु भयो होला। त्यो पनि परमेश्वरले तपाईँलाई दिनुभएको हो। सबै कुरो पाउनु भएको छैन होला, तर परमेश्वरले सँग निरन्तर मागिरहनु भयो भने तपाईँले पाउनुहुन्छ। तर गलत कुरा चाहिँ माग्नु भएन है। पहिला श्रीमान त्यही मन पऱ्यो भने माग्यो, बिचमा मन पऱ्यो भने बानी बेर भनेर अर्को श्रीमान माग्नु चाहिँ पाइएन है। फेरि त्यहीलाई चाहिँ राम्रो बनाइदिनुहोस् भनेर चाहिँ माग्नु पाइयो होइन। पाएको कुरो सबै मनपर्छ पर्दैन नि। कति कुराहरू श्रीमान मन पर्ला त बानी बेर मन नपर्ला, बानी बेहोर मन परेन भन्दै उहाँको लागि चाहिँ प्रार्थना गर्ने हो कि बानी बेहोर राम्रो होस्, परमेश्वरले बनाइदिनु भएको होस् भनेर। तर फेरि प्रार्थना माग्ने भन्दा जे पाए त्यो चाहिँ माग्नु मिल्दैन। परमेश्वरलाई थाहा छ तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा। हामीले चाहिँ जहिले पनि के माग्नु पर्दा असल कुरो, भलाइको कुरो माग्नु पर्यो। प्रार्थना गर्ने भन्दैमा, तपाईँलाई रिस उठ्यो भन्दैमा अरूलाई गाली गरेर अरूको यस्तो होस् उस्तो होस् भनेर माग्नु त भएन नि त्यो त, हो कि होइन? तपाईँले जहिले पनि सही कुरा माग्नु पर्यो। परमेश्वरसँग माग्न त माग्ने, तर असल कुरा, भलाइका कुरा, समृद्धिका कुरा, चङ्गाइका कुरा, वरदानका कुराहरू माग्नु पर्यो। गलत तरिकाले हामीले माग्यो भने चाहिँ त्यसको प्रार्थनाको चाहिँ उत्तर आउँदैन। तपाईँलाई अहिले लाइसेन्स पनि छैन, गाडी चलाउन पनि सक्नुहुन्न, तेल हाल्न सक्ने क्षमता छैन भने गाडीमा आएर र परमेश्वरले दिएर तपाईँले त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। तपाईँ जबसम्म 1 लाखलाई सम्हाल्न सक्नुहुन्न भने परमेश्वरले तपाईँलाई 10 लाखको योग्य बनाउनुहुन्न क्या। तपाईँले जब 10 लाखलाई सम्हाल्न जान्नुहुन्छ, त्यसलाई प्रयोग गर्न जान्नुभयो भने परमेश्वरले चाहिँ तपाईँलाई 1 करोडको जिम्मा दिन सक्नुहुन्छ क्या। हामी बाइबलमा हेर्छौँ नि त्यो सिक्काहरूको विषयमा क्या, होइन? कोहीले चाहिँ लहराइ माटो मुनि गाडेको, कोहीले चाहिँ त्यहाँ व्यापार गरेर झन् डबल बनाएको। जोसँग छ त्यसलाई दिइनेछ, जसको छैन त्यसको चाहिँ के हुन्छ, खोसिनेछ भनेर वचनले भन्दछ नि। त्यसैले हामीले चाहिँ जान्नुपर्ने हुन्छ। प्रार्थना माग्दाखेरि हामीले विचार पुऱ्याएर माग्नुपर्छ। परमेश्वरसँग प्रार्थना गर्दा कसरी, त्यो पनि हामीले सिक्नुपर्छ। अनि प्रार्थना चाहिँ आत्माको के हो, सास हो भने उपवास चाहिँ हाम्रो के हो, शक्ति हो। उपवासले चाहिँ हामीलाई के गर्छ, शक्तिशाली बनाउँछ। परमेश्वरमा अझ नजिक हुन, प्रभुमा अझ अगाडि बढ्नलाई चाहिँ हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, शक्तिशाली बनाउँदछ। अनि हामी अर्को उपवास र प्रार्थनाको फाइदा हेऱ्यौँ भने तेस्रो नम्बरमा चाहिँ उपवासले चाहिँ मण्डलीमा आत्मिक वृद्धि र आत्मिक के गर्छ, जागृति ल्याउँदछ। त्यसैले हामी प्रार्थना, उपवास बसेर प्रार्थना गर्न जरुरी छ। यसपालि मलाई दुःख लाग्यो, धेरै कम मानिसहरू मात्रै बस्नुभएको रहेछ। म आशा गर्दछु अर्कोचोटि, अर्को वर्ष चाहिँ सकेसम्म धेरैजना बस्नु भनेर म आग्रह गर्न चाहन्छु। अनि उपवासले हाम्रो घमण्डहरूलाई तोड्दछ र साथै हामीलाई चाहिँ के गर्छ, नम्र बनाउँछ। परमेश्वरको वचनले भन्दछ, यदि अहङ्कार भयो भने अहङ्कारलाई चाहिँ के गर्नुहुन्छ, परमेश्वरले घृणा गर्नुहुन्छ। अनि नम्रहरूलाई चाहिँ परमेश्वरले के गर्छु भन्नुभएको छ, अनुग्रह गर्नुभएको छ। त्यसैले हामी चाहिँ नम्र हुने जरुरी छ। हामी धेरै घमण्ड छौँ। हामी अहिले त यहाँ देखाउन सक्दैनौँ, तर बाटोतिर यसो भने के हो भाइ भनेर हात बसाएर हान्ने हाम्रो बानी त्यो छ अहिले पनि। के भन्दा के कम भनेर सोचिहाल्छौँ क्या। हामीसँग त्यो अहङ्कार, त्यो घमण्डहरू छ। यो चाहिँ हाम्रो जीवनबाट तोडिनु पर्दछ। जहाँ अहङ्कार छ त्यहाँ चाहिँ स्वर्गको कुनै पनि कुराले बास गर्न सक्दैन भन्छ। जब तपाईँ घमण्डी हुनुहुन्छ भने चाहिँ हामीले घमण्ड गर्ने चाहिँ एउटै हो, उहाँ परमेश्वर मात्र हो, उहाँमा मात्र हामीले घमण्ड गर्ने हो। बाँकी कुरा हामीले घमण्ड गर्ने हो, न त तपाईँको धन सम्पत्ति, तपाईँको न रूपमा, न तपाईँको शिक्षामा, कुनै कुरामा पनि हामीले घमण्ड गर्नु हुँदैन। हामी चाहिँ परमेश्वरले चाहिँ नम्र मानिसहरूलाई मात्र अनुग्रह गर्नुहुन्छ र परमेश्वरले चाहिँ हाम्रो यो उपवासले चाहिँ हाम्रो अहङ्कारहरूलाई चाहिँ, हाम्रो घमण्डहरूलाई चाहिँ तोडियोस् भनेर पनि हामी प्रार्थना गर्ने र उपवासमा हामीले प्रार्थना गर्छौँ जसले तपाईँको अहङ्कारहरूलाई तोड्दछ। हामी चाहिँ यो उपवास पनि अब हाम्रो अहिले विश्वासीहरूलाई धेरै प्रभुबाट टाढा लाग्नु भएको एउटै साधन हो, त्यो मोबाइल हो, होइन? हामीलाई परमेश्वरबाट धेरै टाढा लगिरहेको छ। हामी प्रार्थना गऱ्यौँ भने 5 मिनटमा निन्द्रा लाग्छ। हामी मोबाइल हेर्न आयो भने हामी 3 घन्टा, 4 घन्टा, 5 घन्टा उस्तै पनि रातैभरि नै हेरिदिन सक्छौँ। त्यसैले हामी उपवास अब खानेकुरा मात्रबाट, खाना नखाएर मात्रबाट उपवास बस्ने होइन, अब मोबाइल नचलाएर नि उपवास बस्नु पऱ्यो क्या। मोबाइल दिनैभरि छुन्न भनेर नछोइकन राखेर नि हामी प्रभुतिर मात्र फर्कनु, जसले अहिले हाम्रो चाहिँ आत्मिक जीवनहरूलाई चाहिँ एकदमै थिलथिलो बनाइरहेको छ, एकदम हामीलाई चाहिँ टाढा लगिरहेको छ परमेश्वरलाई। हामीलाई चाहिँ राम्रो लाउन मनपर्छ, मिठो खान मनपर्छ, राम्रो काम गर्न मनपर्छ, राम्रो ठाउँमा जान मनपर्छ, सबै कुरो राम्रो राम्रो मात्रै मनपर्छ, नराम्रो हामीलाई केही पनि मन पर्दैन। अनि परमेश्वरको लागि चाहिँ हाम्रो नराम्रो भएको चाहिँ परमेश्वरलाई चाहिँ मन पर्ला? पर्छ त? तपाईँ लथालिङ्ग भएर हिँडे परमेश्वरलाई मनपर्छ? तपाईँ त स्मार्ट भएको मन पर्ला नि, होइन? तपाईँको चाहिँ अरूले प्रशंसा गरेको परमेश्वर चाहनुहुन्छ होला नि, तपाईँ चाहिँ असल भएको परमेश्वर चाहनुहुन्छ भने हामी चाहिँ लथालिङ्ग भएर अहिले पनि दुधे बच्चा विश्वासी भएको 10 वर्ष भयो, प्रार्थना गर भनेर सिकाउनु पर्ने हात समातेर भयो भने त्यो जस्तो लज्जा केही पनि हुँदैन। तपाईँहरू आजबाट घोषणा गर्नुहोला, म चाहिँ परमेश्वरमा चाहिँ बदलिनेछु भनेर घोषणा गर्नुहोला। अनि अर्को हामी हेर्न सक्छौँ यहाँनिर, उपवासले मानिसको अहङ्कार इगोलाई मार्छ र हृदयमा नम्रता ल्याउँछ। जब मानिस नम्र हुन्छ तब उसले आफ्नो गल्ती महसुस गर्छ र साँचो पश्चाताप गर्छ, जसले गर्दा जीवनमा ठुलो आत्मिक जागृति अथवा रिभाइभल उसले आफ्नो जीवनमा ल्याउँदछ। जब हामी इगो लिएर हिँड्छौँ, जब हामी चाहिँ अहङ्कार लिएर हिँड्छौँ भने हामी नम्र हुनै सक्दैनौँ। हामी बाहिर हेर्न सक्छौँ कस्तो अहङ्कारीको अहङ्कारी कुरा गर्छ क्या मान्छेहरू, घमण्ड कुराहरू गर्छ, हामी देख्न सक्छौँ समाजमा, होइन? त्यस्ता मानिसहरूले चाहिँ नम्र हुनै जानेको हुँदैन। अनि जब हामी नम्र हुँदैन तबसम्म हामी हाम्रो गल्तीहरूलाई हामी महसुस गर्नै सक्दैनौँ। हामी जहिले पनि अरूलाई दोष लाउँछौँ, हामी जहिले पनि अरूलाई दोषी देखाउँछौँ। हाम्रो घर परिवारमा जहिले श्रीमान श्रीमती ठकठक पऱ्यो भने हामी धेरै जसो श्रीमतीले श्रीमानलाई नै दोष लगाइरहन्छ, श्रीमान सकेछ श्रीमतीलाई नै दोष लाउन खोजिरहेको हुन्छ। किनकि हामी त्यहाँनिर आफ्नो गल्ती चाहिँ महसुस गर्नै सक्दैन। एउटा उखान छ नि, अर्काको जुम्राको आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा देख्ने भन्छ नि। त्यसैले नम्र भयो भने मात्रै हामी चाहिँ आफ्नो गल्तीहरूलाई महसुस गर्न सक्छौँ। अनि उपवासले हाम्रो असम्भव कुराहरूलाई पनि के गर्छ? सम्भव तुल्याउँदछ। हाम्रो लागि लाल समुद्र दुई भाग भएको हाम्रो लागि असम्भव होला, तर परमेश्वरको लागि त्यो सम्भव थियो नि, होइन? आज हामी हेऱ्यौँ भने कति मानिसहरू क्यान्सरबाट मुक्त पाइरहेको छ। राजन दाईको दुईवटा किडनी फेल भएको छ। मैले यसो सोच्दाखेरि मेरो लागि नि त्यो चङ्गाइ असम्भव होला भन्ने चाहिँ सोच्छु होला, तर त्यो परमेश्वरको लागि असम्भव छैन। परमेश्वरले चाहनु भयो भने लाजरस चाहिँ कात्रोसहित उठाउनु भएको थियो, होइन? भने त्यो किडनी रिकभर गर्नु कुनै पनि ठुलो कुरा होइन। यदि परमेश्वरमा हामी चाहिँ समर्पित भएर प्रभुले चाहनुभयो भने सबै कुरा सम्भव छ। कति हामी देख्छौँ, कतिजनाले प्रार्थना गर्दै चङ्गै भएको हुन्छ, होइन? कतिजनाले गर्दाखेरि नभइरहेको हुन्छ। हामी घन्टौँ प्रार्थना गर्छौँ तर पनि आशिष नआइरहेको हुन्छ नि, हो कि होइन? त्यस्तो महसुस गर्नुभएको छ? कोही नै पास्टरहरूले छोइदिँदाखेरि चङ्गा। मेरो एउटा सानो इक्जाम्पल दिन चाहन्छु। मेरो ससुरा चाहिँ अहिले अलिअलि हल्का अपाङ्ग हुनुहुन्छ, उहाँको हात खुट्टा छोटो छ। उहाँलाई चाहिँ पहिला प्यारालाइसिस भएको, अनि उहाँ 5 वर्ष एउटै ओछ्यानमा बस्नुभएको मान्छे। अनि जो अहिले हाम्रो किडनी फेल हुनुभएको छ राजन दाई, उहाँले चाहिँ उहाँलाई एउटा चङ्गाई सेवाकाईमा लानुभएको थियो अरे, बोकेर लानुभएको होइन, तर फर्किँदा चाहिँ उहाँ हिँडेर आउनुभएको अरे क्या। परमेश्वरले चङ्गाई गर्नुहुन्छ नि, हो क्या होइन भन्नु त? त्यो अभिषेक सबैसँग नहुन सक्छ, तर परमेश्वरले सबै त्यो तपाईँसँग भएन भन्दै ए परमेश्वरले गर्नु नै हुन्न भन्ने तपाईँलाई त्यस्तो अविश्वास आउन सक्छ नि, तर परमेश्वरमा त्यो के छ त? सम्भव छ नि। किनकि हामी बाइबलमा हेऱ्यौँ भने चाहिँ रोगीहरू चाहिँ कुष्ठरोगीहरू चङ्गाई भएको, लाजरस चाहिँ कात्रोसहित उठेर जीवित भएको हामी पाउँदछौँ। त्यो चाहिँ असत्य होइन, त्यो जीवित परमेश्वरको वचन हो नि। तर तपाईँले गर्दा नहुन सक्छ, अर्कोले गर्दा हुनसक्छ नि। किनकि तपाईँ चाहिँ त्यो योग्य नभइसक्नु भएको छ। के थाहा तपाईँले प्रार्थना गर्दाखेरि शङ्का गरेर प्रार्थना गरिरहनु भएको थियो कि? हामी धेरै जसो चाहिँ अरूलाई प्रार्थना गर्न लाउँछौँ नि, पास्टरले प्रार्थना गरिदियो भने चाहिँ के के नै भइहाल्छ भन्ने सोच्छौँ, होइन? प्रार्थना गर्न लाउनु राम्रो हो, तर विश्वास चाहिँ तपाईँभित्र हुनु पऱ्यो क्या। प्रार्थना चाहिँ तपाईँले पनि गर्न थाल्नु पऱ्यो क्या, बोल्न तपाईँ थाल्नु पऱ्यो। मैले सधैँ तपाईँ आत्मिक भनिदिनु भएर हुन्छ, म सधैँ प्रार्थना विषय मलाई आत्मिक बनाउनु प्रार्थना, दाइले भन्नुभयो आत्मिक बनाउनु चाहिँ अरूलाई भन्ने होइन, आफै बन्ने हो भन्नुभयो। त्यसपछि मैले चाहिँ त्यो प्रार्थना विषय जहाँबाट मलाई आत्मिक बनाइदिनको लागि भन्नु, अर्कोले भनिदिएर हुने हो त म आत्मिक? जबसम्म म बाइबल पढ्दिनँ, जबसम्म म प्रार्थना गर्दिनँ, जबसम्म म सङ्गति हिँड्न थाल्दिनँ, जबसम्म परमेश्वरसँग समय बिताउन म थाल्दिनँ भने मलाई अरूले प्रार्थना गर्दैन, म आत्मिक बन्न सक्दिनँ। मलाई स्वस्थ हुनु छ, मलाई भोक लाग्छ भने मैले खानुपर्छ क्या, उहाँले खाइदिएर म बलियो हुँदैन। जसले खान्छ उही मात्रै बलियो हुने हो, होइन? मलाई पानी तिर्खा लाग्छ भने मैले पानीको विषयमा पुस्तक पढेर म मेरो पानी तिर्खा मेटिँदैन नि, पानी नै खानुपर्छ नि मलाई तिर्खा। त्यसैले तपाईँ चङ्गाई हुने हो भने, तपाईँ छुटकारा पाउने हो भने, तपाईँ समृद्धि हुने हो भने, तपाईँलाई रोजगार चाहिएको छ भने खोज्ने तपाईँले हो, प्रार्थना गर्ने तपाईँले हो। त्यसमा हामीले प्रार्थना गरिदिन सक्छौँ। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, अरूको पनि नसुन्ने होइन।
तर बोल्न चाहिँ तपाईँ थाल्नु पर्यो, वचन घोषणा गर्न चाहिँ तपाईँ थाल्नु पर्यो। किनकि तपाईँ जुन बाइबल तपाईँले मैले पढेको छु त्यही बाइबल तपाईँले पढिरहनु भएको छ होइन? जे यहाँ लेखिएको छ त्यही कुरा तपाईँको बाइबलमा पनि लेखिएको छ भने त्यो वचन चाहिँ तपाईँ आफैले घोषणा गर्नु। तपाईँ परिवर्तन हुन चाहनु, सुरुवात तपाईँबाटै गर्नुपर्छ। प्रार्थना चाहिँ तपाईँले थाल्नुपर्दछ। अनि यहाँ एस्तरले चाहिँ 3 दिनसम्म उपवास बसेपछि आफ्नो जातिलाई विनाश हुनबाट बचाइन् र निनेवले चाहिँ पुरै सहर उपवास बसेपछि विनाश हुन लागेको सहर जोगियो। अब मैले तपाईँलाई यत्रो उदाहरण दिइसकेँ, उपवास बसेर चाहिँ के के भएको रहेछ होइन? अब तपाईँले यसको महत्त्व मैले बुझाइरहनु पर्दैन होला। अर्को वर्ष नि तपाईँ उपवास बस्नु न, प्लिज बस्नु न भनेर रिक्वेस्ट गर्नुपर्छ, पर्दैन होला। मण्डलीले यहाँ घोषणा गर्दैछ, तपाईँ आफै बस्नु थाल्नुपर्छ। किनकि हामीले जहिले पनि मिराकल काम गर्न चाहन्छौँ, नयाँ काम गर्न चाहन्छौँ, परिवर्तन काम गर्न चाहन्छौँ। तपाईँ परिवर्तन हुन चाहनुहुन्छ, तपाईँ आत्मिक रूपमा बलियो हुन चाहनुहुन्छ भने तपाईँले घुँडा टेक्न जरुरी छ, तपाईँले उपवास बस्न जरुरी छ र तपाईँ परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ।
आमेन।
अनि हामी यहाँनिर अर्को हेर्न सक्छौँ, उपवास र प्रार्थनाले चाहिँ हाम्रो जीवनको बन्धनहरू चाहिँ तोडिन्छ। यहाँनिर हामी हेऱ्यौँ भने प्रेरित 1:16 26देखि 27, 25देखि 26सम्म मध्यरातमा पावल र सिलासले प्रार्थना गर्दै परमेश्वरको स्तुति गाएर अचानक ठुलो भूकम्प आयो र सबै बन्धनहरू खुल्ला भएको हामी त्यहाँनिर पाउँदछौँ। अनि हामी पत्रुसहरू पावलहरू चाहिँ जेल पर्दाखेरि उनीहरूले चाहिँ जेलमा पनि प्रशंसा गरेको थिए। त्यहाँ चाहिँ उनीहरूले चाहिँ प्रार्थना गर्दाखेरि जेलहरू चाहिँ सबै तोडिएको थियो, बन्धनहरू चाहिँ त्यो के भएको थियो, तोडिएको थियो। पत्रुसलाई चाहिँ त्यहाँ जेलमा राख्दाखेरि साङ्लाले बाँधेर राखेको थियो पावलहरूलाई चाहिँ, तर उनीहरूले प्रार्थना गर्दा प्रभुमा प्रशंसा गर्दाखेरि चाहिँ त्यहाँनिर के भएको थियो, उनीहरूको त्यो साङ्ला चाहिँ खुलेको थियो। त्यहाँ पुलिसहरू नि सेक्युरिटी गार्डहरू होला, त्यो पहरेदारहरू, उनीहरूले पनि थाहा पाएन कि पत्रुसहरू चाहिँ त्यहाँ जेलबाट भागेको, निस्केर गएको उनीहरूले पनि थाहा पाएन। परमेश्वरले चाहिँ त्यसरी काम गर्नुहुन्छ। यदि तपाईँ आफ्नो जीवनमा तपाईँलाई धेरै समस्या, कतिजना रोगी हुनुहुन्छ होला, कतिजना श्रीमानसँग ठकठक परिरहन्छ होला, श्रीमानसँग समस्या होला, कतिसँग छोराछोरीसँग समस्या होला, कतिजनाको के के होला, तर गुनासो नगर्नुहोस्। तपाईँ चाहिँ प्रार्थना गर्नुहोस्, घोडा टेक्नुहोस्। आफ्नो परिवारको बारेमा, आफ्नो छोराछोरीको बारेमा, आफ्नो श्रीमानको बारेमा, आफ्नो बारेमा कहिले पनि नेगेटिभ कुराहरू नगर्नु। कतिपल्ट हामी घोषणा गरेर कस्तो छोराछोरी पाएछ हौ भन्छौँ नि, होइन? छोराछोरीले भनेर नटेर्दाखेरि हामी त्यस्तो घोषणा गर्छौँ नि, होइन? जस्तो छ भए नि तपाईँले आफ्नो बच्चाको लागि कहिले पनि नराम्रो नबोल्नु होला। अस्ति दाइले पनि भन्दै हुनुहुन्छ, हामी कतिपल्ट आफ्नो बच्चाहरूलाई बाँदर जस्तो भनिरहन्छौँ, कति जस्तो के जस्तो भनिरहन्छौँ, श्रीमानहरूको बारेमा हामी अपमान गरिरहन्छौँ, श्रीमतीको बारेमा श्रीमानले अपमान गरिरहन्छौँ। कतिपल्ट हामी त मृत्यु नै घोषणा गर्छौँ। मेरो श्रीमती यहाँ छ कि छैन, उसलाई कहीँ अलि कता कम्मर दुख्ने बिमार छ, ऊ चाहिँ चाँडै नै जान्छ होला हौ म त भनेर चाहिँ यसो यसो गरिरहेको छु क्या। मैले सुरु चाहिँ भने कि धेरैचोटि सम्झाएँ, यस्तो नबोल, बोल्नु हुँदैन। हामी परमेश्वरको छोराछोरीले हामी जे बोल्छौँ जे रोप्छौँ त्यही कटाइन गर्छौँ भने नि, होइन? हामी मृत्यु रोप्यौँ भने चाहिँ मृत्यु नै कटाइन गर्छौँ। त्यसैले मैले नबोला नबोला भनेको धेरैचोटि बोलेँ क्या। त्यसपछि मैले नि आजकल चाहिँ जिस्केर भनिदिन्छ, परमेश्वरले जुटाउनु होला नि भनेर लगाइदिनु थालेछु क्या। त्यही भएर हामीले कहिले पनि आफ्नो बारेमा नेगेटिभ कुरा गर्नु हुँदैन क्या। मैले धेरैचोटि सम्झाएको नि, यस्तो बोल्नु हुँदैन भनेर सम्झाएको, तर बोलिरहने क्या। अनि अहिले चाहिँ ठिकै छ, परमेश्वरले चाहनु भयो भने मलाई अर्को जुटाउनु होला नि भनेर लगाइदिनु थालेछ। त्यही भएर हामीले कहिले पनि नेगेटिभ कुराहरू आफ्नो बारेमा कहिले पनि गर्नु हुँदैन, अरूको बारेमा पनि हामीले कहिले पनि नेगेटिभ कुराहरू गर्नु हुँदैन। जहिले पनि पोजिटिभ कुरा गर्नुपर्छ। परमेश्वरले नेगेटिभ कुरा गरेको चाहिँ मन पराउनुहुन्न। जहिले पनि हामीले चाहिँ जीवन घोषणा गर्नुपर्ने हुन्छ। तपाईँको कति सपना होला, कतिको काठमाडौँ घर होला, गाडी होला, रोजगारी होला, छोराछोरी डक्टर भएको सपना देख्नु भएको होला, श्रीमानले चाहिँ राम्रो पैसा कमाएको, राम्रो ठाउँमा बसेको सबै कुरा देखिरहनु भएको होला, तर पुरा भइरहेको छैन होला। तर घोषणा गर्न चाहिँ नछोड्नुहोस्। तपाईँको सपनालाई चाहिँ घोषणा गरिरहनु, हरेक दिन तपाईँले घोषणा गर्नुहोस्। आफ्नो बारेमा कहिले नेगेटिभ घोषणा नगर्नु होला। तपाईँले चाहिँ हरेक दिन भन्नु होला कि म पूर्ण आयु चाहिँ जिउँछु भनेर भन्नु होला। बिचै जान्छु होला भन्नुभयो भने तपाईँ बिचै जानुहुन्छ। परमेश्वरले कहाँ कसरी लानुहुन्छ थाहा छैन। साँच्ची हो है, मैले देखेको छु क्या त्यस्तो बोलिरहने मान्छेहरू चाहिँ पछि त्यसरी नै गएको धेरै उदाहरणहरू देखेको छु क्या। मैले एक दुईजना रक्सी खाने मान्छेहरूलाई सम्झाएको पनि छु क्या, यस्तो नखानु भने, ए गयो गइन्छ, खाएरै जाने हो।
धेरै मान्छेले के गर्नुभएको छ भने त बिजै गएको मैले धेरैजना देखेको छु क्या। त्यही भएर आफ्नो बारेमा घोषणा, किनकि तपाईँको ओठमा चाहिँ, तपाईँको जिब्रोमा परमेश्वरले चाहिँ शक्ति राख्नु भएको छ। त्यतिको प्रभुले चाहिँ जीवन र मृत्युको चाहिँ शक्ति छ भनेर तपाईँ जिब्रोमा राख्नुभएको त्यतिको होइन। होइन, अहिले परिस्थिति तपाईँलाई गाह्रो होला, समस्या होला, तपाईँसँग आर्थिक समस्या होला, कतिलाई रोगले पनि चेपेको होला, तर पनि आफ्नो बारेमा चाहिँ जहिले पनि असल कुरा गर्नुहोला, जहिले पनि पोजिटिभ कुरा गर्नुभयो भने तपाईँको जीवनमा पोजिटिभ पोजिटिभ काम हुँदछ। उपवासले हामीलाई चाहिँ अनुशासित बनाउँदछ। हाम्रो धेरै अनुशासनहीन बानीहरू हुन्छ। यहाँ त राम्रै हुन्छ, चर्चा बेला त हामी देखाउन नि राम्रै बन्छौँ, म पनि राम्रै बन्छु, म कस्तो छु बाहिर थाहा होला कि परमेश्वरलाई थाहा छ कि मलाई नै थाहा छ, होइन? त कस्तो होस् भनेर भन्ने त मलाई थाहा हुन्छ नि। म त मलाई मात्रै चिन्छु, मैले अरूलाई त अरूले मलाई चिन्दैन। मैले अब उहाँसँग अलिअलि व्यवहार गरेँ भने व्यवहारले चिन्दैन, नत्र भने मान्छे अगाडि त जहिले पनि हामी राम्रै बन्छौँ नि, होइन? तर कस्तो छौँ भने आफूलाई मात्र थाहा हुन्छ कि परमेश्वरलाई थाहा हुन्छ। अनि उपवासले चाहिँ हामीलाई अनुशासनमा रहनको लागि, अनुशासित हुनको लागि पनि हामी उपवास बस्नुपर्छ, जसले गर्दा हामीलाई अनुशासनमा रहन परमेश्वरले सहायता गर्नुहुन्छ। हाम्रो धेरै बानीको छाडा बोल्ने बानी हुन्छ, होइन? हुन्छ नि, हुँदैन? कतिको सुर्ती खाने बानी होला। अस्ति म एउटा दाई, त्यो दाईको नाम त लिन्न, तर म प्रेसमा काम गर्दै डिजाइनर होइन, त्यहाँ एउटा दाई यता धादिङको आउनुभएको थियो, अनि गफ गर्दै जानुभयो, अनि उहाँले ए क्रिस्चियन हो भन्नुभयो, अनि पटक पटक सुर्ती झिक्दै खानुभयो क्या, धेरैचोटि खानुभयो। अनि मैले उहाँलाई भनेँ, दाई अनि त्यो क्रिस्चियन भन्नुभयो नि तपाईँ, अनि सुर्ती त कति खानुभएको त भनेर, कहाँ भाइ यो त खासै नराम्रो चिज होइन, परमेश्वरले त्यस्तै भन्नुभएको छ नि, यो त सुर्ती त केही भन्नुहुन्न, क्षमा गर्नुहुन्छ, म त छोड्नै सक्दिनँ भनेर भन्नुहुन्थ्यो क्या। त्यो पनि एउटा गलत कुरा हो। परमेश्वर हाम्रो मन, हाम्रो शरीर चाहिँ के हो त? परमेश्वरको के हो? मन्दिर हो। त्यसैले मन्दिरलाई चाहिँ अशुद्ध बनाउन पाइँदैन। बनाउन त यहाँ संसारमा खानेकुरा त के के छ झन्, सबै कुरा खाइदिने हो र। त्यो पनि एउटा सुर्ती पनि के हो त एउटा थाहा छ तपाईँहरूलाई? त्यो पनि एउटा नसा हो, त्यसले नसा दिन्छ। त्यो खाने मान्छेलाई खान पाएन भने उसको दिमाग पुरै 360मा घुम्छ, उसले काम गर्नै सक्दैन। त्यही भएर उसलाई जसरी पनि चाहिन्छ चाहिन्छ। अनि त्यो चाहिँ गलत कुराहरू हो। यस्ता कुराहरू बानी बेहोर, गलत बानी बेहोरहरू होला। कति कति चाहिँ हामी छाडा बोल्ने बानी हुन्छ, कतिजना कुशब्दहरू निकाल्ने बानी हुन्छ, कति चाहिँ हामी सराप्ने बानी पनि हुन्छ, होइन? कति कुराहरू धेरै गलत कुराहरू हाम्रो जीवनमा हुन्छन् भने त्यस्ता गलत विचारहरूलाई, गलत कुराहरूलाई चाहिँ छोड्नको लागि पनि हामीले चाहिँ परमेश्वरले उपवासले चाहिँ सहायता गर्नुहुन्छ। हाम्रो कति घन्टौँ मोबाइल हेर्ने बानी होला, कति यहाँ हाम्रो भाइ बहिनीहरूको म गेम खेल्ने, पब्जी खेल्ने बानी हुन्छ। अहिले धेरैजना चाहिँ मेन्टल भइरहनु भएको पनि छ। त्यस्तो बानीहरू छ भने चाहिँ तपाईँले तुरन्त छोड्नु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। त्यसको लागि पनि परमेश्वरले हामीलाई चाहिँ सहायता गर्नुहुन्छ। अनि यहाँ मत्ती 17को यहाँनिर यसरी भन्नुभएको छ, तिमीहरूका अल्प विश्वासीको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि त्यस डाँडालाई त्यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही कुरा असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कदैन। आमेन, हालेलुया। निन्द्राला हो साथी, साइडमा भयो मान्छेले कसैले निन्द्रालाई हामी बिस्तारै सरी है भनेर चिमाटिदिनु होला, किनकि परमेश्वरको वचन सुन्नको लागि हामी चिमाट्दा नि रिसाउनु हुँदैन है। कोही सुत्नु भएको छ भने म धेरै समय लिन्न। अब यहाँनिर के भनेको छ भने, ए अल्प विश्वासी हो, तिम्रो अविश्वासको कारणले चाहिँ रायोको दाना जत्रो पहाड, रायोको दाना जत्रो भने कति सानो हुन्छ रायोको दाना? तपाईँलाई मलाई लाग्छ त्यो कोदोको गेडा भन्दा नि अझ रायोको दाना चाहिँ सानो हुन्छ होला। परमेश्वरले त्यति विश्वास भयो भने त त्यो पहाड हटभन्दा हटिजानेछ भन्नुभएको छ क्या। परमेश्वरले सगरमाथा जत्रो विश्वास भएन भन्नुभएको छैन, त्यति सानोसँग परमेश्वरले उदाहरण दिनुभएको हेर्नु त। उहाँले भोगटे जत्रो पनि भन्नु भएन, सगरमाथा जत्रो पनि भन्नु भएन, रायोको दाना त्यति सानो विश्वास भएन त्यो पहाड हटभन्दा हट्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। हामी कति सानो विश्वास गर्दा त्यत्रो ठुलो काम हुन्छ भने हामी त्योभन्दा धेरै विश्वास गर्न सक्यौँ भने हाम्रो जीवनमा के के होला तपाईँ परिकल्पनै गर्न सक्नुहुन्न। अनि त्यहाँनिर के भनेको छ भने, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन। कति दुष्ट मान्छेहरूले सताएको तपाईँले देख्नु भएको छ छैन? मैले चाहिँ दुई चार ठाउँ देखेको छु। घन्टौँ प्रार्थना गर्दा पनि त्यो दुष्ट शैतानले नछोडेको होइन, उसलाई चाहिँ काम्ने, रुने, कराउने विभिन्न भूतहरू लागेको मान्छेहरू मैले देखेको छु। तपाईँहरूले देख्नु भएको छ छैन? त्यस्तो ठाउँ पढ्नु भएको छ? म चाहिँ परेको छु एक दुई ठाउँमा। अनि त्यो चाहिँ सिद्धिमिद्धि लरतर मान्छेले चाहिँ निकाल्न सक्दैन। एकदमै विश्वासमा बलियो भएको मान्छेले मात्रै त्यो दुष्ट शैतानबाट छुटकारा दिन सक्नुहुन्छ क्या। हामीले गोर्खामा देखेको थिएँ है, हजुर हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, राजन दाईसँग जाँदाखेरि एउटा मान्छेले चाहिँ कुर्सी नै उठाएर हान्न बोकेर आएको थियो क्या। तर हो त्यस्तो त्यस्तो दुष्ट शैतानहरूले चाहिँ काम गरेको भूत लागेको मानिसहरूलाई चाहिँ हामीले चाहिँ त्यत्तिकै निस्केर जाँदैन। ऊ चाहिँ भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भनेको। त्यसैले उपवासको महत्त्वपूर्ण चाहिँ त्यस्तो भूत निकाल्नु छ, त्यस्तो दुष्ट शैतानबाट छुटकारा दिनु छ भने चाहिँ हामी उपवास बस्न जरुरी छ। त्यसैले तपाईँहरू चाहिँ त्यसको लागि प्रार्थना गर्नुहोला, उपवास बस्न थाल्नुहोला। अहिले त यो 40 दिनको सुरु भइरहेको छ। हामीले अहिले 40 दिन सुरु गरे भएर मात्रै तपाईँ अहिले मात्रै बस्नुपर्छ भने होइन, यो 40 दिन सिधै आजबाट नै सुरु गर्न सक्नुहुन्छ। यसको कुनै लिमिट छैन। अहिले मण्डलीले एउटा अभियानको रूपमा सबैलाई बसौँ अनि विभिन्न विषयहरूको लागि प्रार्थना गरौँ भनेर हामीले यो रिक्वेस्ट गरेको मात्रै हो। तर अब अर्को वर्ष मात्रै, अहिले त यो पालि सिद्धिहालेछ चर्चको बस्ने, अस्ति सुरु गरिदिएन, अब अर्को वर्ष चाहिँ बस्ने भन्ने होइन। तपाईँ यो वर्षभरि जहिले पनि बस्न सक्नुहुन्छ, आजबाट पनि बस्न सक्नुहुन्छ। तपाईँलाई कहिले इच्छा लाग्छ प्रार्थना गर्नु, तयारी गर्नु होइन। शुक्रबार एक दिन भए पनि तपाईँ 40 दिन सक्नुहुन्न भने शुक्रबार एक दिन भए पनि बस्ने गर्नु, अथवा 3 दिन बस्ने गर्नु, धेरै सक्नुहुन्न 7 दिन बस्न पनि सक्नुहुन्छ। तर तपाईँ चाहिँ बस्ने बानी चाहिँ गर्नुहोला। अनि यर्मिया 33:3 भन्दछ, मलाई पुकार र म तिमीहरूलाई जवाफ दिनेछु अनि तिमीहरूले नजानेका गहिरा र अद्भुत कुराहरू तिमीहरूको जीवनमा चाहिँ देखाउनेछु, तिमीहरूलाई चाहिँ देखाउनेछु भनेर परमेश्वरले यहाँनिर के भन्नुभएको छ, वचनमा चाहिँ भन्नुभएको छ। अनि मलाई पुकार र मलाई चाहिँ के गर्छु त, परमेश्वरले चाहिँ जवाफ दिन्छु भन्नुभएको छ। जब हामी परमेश्वरलाई पुकार्छौँ भने मात्र परमेश्वरले जवाफ दिनुहुन्छ। तपाईँले संसारको बाउसँग त सम्पत्ति लिनको लागि तपाईँले कति ठुलो सङ्घर्ष गर्नुपर्छ। बाउले भन्या भन्या मान्नुभयो, ज्ञानी हुनुभयो, उहाँले भन्या भन्या गर्नुभयो भने मात्रै तपाईँले पाउनुहुन्छ क्या। नत्र कति बाबुआमाले सम्पत्ति नदिएको कारणले अदालतमा मुद्दा परेर देख्नु भएको छैन? देख्नु भएको छ नि होइन? मलाई बाउले मलाई सम्पत्ति नै दिएन भनेर कति चाहिँ मुद्दा मामिला होला। हामी अहिले अदालतमा गयो भने हेर्न सक्छौँ, बाबुआमाले सम्पत्ति नदिएर छोरालाई चाहिँ बिजोग बनाएको हामीले धेरै देखाएको छ। संसारको बाउसँग त सम्पत्ति लिनको लागि हामीले आज्ञाकारी हुन जरुरी छ। बाउले भन्या भने मान्नु पर्यो, उहाँले के के भन्नुहुन्छ त्यस्तै त्यस्तै गर्नु पर्यो, अनि मात्रै तपाईँले बुवाको हकको अधिकार पाउनुहुन्छ, सम्पत्ति पाउनुहुन्छ भने हामीले स्वर्गीय पितासँग सम्पत्ति त्यतिकै पाइएला त? त्यतिकै पाइन्छ? सिधै पाइन्छ? तपाईँ क्रिस्चियन त बन्नुभयो, त्यो ठुलो कुरो होइन, परमेश्वरलाई पाउनुभयो, तर सबै कुरा चाहिँ पाउन सक्नुहुन्न। किनकि वचनले भनेको छ नि, सबै प्रभु प्रभु भन्ने चाहिँ के हुँदैन, स्वर्ग जाँदैन भनेको छ। तपाईँ ढुक्क नहुनु होला, त्यतिकै म स्वर्ग गइहाल्छ भनेर मक्ख नपर्नु होला। प्रभु प्रभु भन्ने चाहिँ सबै जाँदैन भनेर परमेश्वरले वचनमै घोषणा गर्नुभएको छ। त्यसैले हामी चाहिँ प्रभुमा आज्ञाकारी हुन चाहिँ जरुरी छ। परमेश्वरको आज्ञालाई फलो गर्नु हामीलाई जरुरी छ। परमेश्वरको बुद्धिको हामीलाई ज्ञानको खाँचो छ। तपाईँ स्कुल पढ्नुभयो होला, इङ्ग्लिस जान्नुभयो होला, राम्रो मिलाइ मिलाइ साहित्यिक शब्दहरू बोल्न जान्नुभयो होला, त्यसले तपाईँको क्यारेक्टरलाई निर्माण गर्दैन, तपाईँको नैतिकता त्यसले बनाउँदैन। आज पिएचडी गर्दैमा ऊ ज्ञानी छ, उसको क्यारेक्टर राम्रो छ, आज भ्रष्टाचारमा हेर्न जानु त जेलमा जानेहरू सबै पढे लेखेका मान्छे छन्, नपढेको होइन। झन् चोर चोर आइडिया लाउँछ उनीहरूले, कसरी राज्यलाई खानुपर्छ भन्ने आइडिया लाउँछ। त्यसैले तपाईँको स्कुलको सर्टिफिकेटले तपाईँको क्यारेक्टर निर्माण गर्दैन। परमेश्वरको वचनले मात्र, परमेश्वरसँगको सम्बन्धले मात्र तपाईँको क्यारेक्टर चाहिँ निर्माण गर्दछ। तपाईँलाई बनाउने चाहिँ एउटै हो, त्यो के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचनले मात्रै हामीलाई बनाउँदछ। अनि हामी चाहिँ जे कुरा देख्छौँ त्यो कुरा मात्र बोल्छौँ, देखेको कुरा बोल्छौँ। तर परमेश्वर चाहिँ के गर्नुहुन्छ? उहाँ कस्तो भएको देख्न चाहनुहुन्छ त्यो कुरा मात्र परमेश्वरले बोल्नुहुन्छ हाम्रो जीवनमा। तपाईँ लथालिङ्ग जीवन जिएको, तपाईँ परिवारको बिग्रिएको, तपाईँ गरिब भएर खान नपाएको परमेश्वर कहिले पनि चाहनुहुन्न।
परमेश्वरले चाहिँ तपाईँको जीवनमा समृद्धि चाहनुहुन्छ। परमेश्वरले तपाईँको परिवार चाहिँ मेलमिलाप भएको चाहनुहुन्छ। तपाईँ चाहिँ बनिएको चाहनुहुन्छ। त्यसको लागि चाहिँ हामी प्रभुसँग टाँसिरहनुपर्छ। चार्जर त्यो प्लगले कहिले पनि फोनलाई खोज्दैन कि मलाई चार्ज गर भनेर। फोनले चाहिँ चाहे त्यो प्लग खोज्ने हो क्या चार्ज हुनको लागि, अनि मात्र मोबाइल फोनमा चाहिँ फोनले काम गर्छ। परमेश्वरलाई हामीले चाहिँ परमेश्वरलाई खोज्नु पऱ्यो क्या। तपाईँलाई त परमेश्वरले जहिले पनि स्वीकार गरिरहनु भएको छ, परमेश्वरले जहिले पनि तपाईँलाई स्वागत गरिरहनु भएको छ। तपाईँले आफूलाई चाहिँ बदल्नु पर्यो। परमेश्वरले चाहिँ हाम्रो जीवन चाहिँ जहिले पनि उज्यालो भएको चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवन अन्धकार भएको, हामी चाहिँ दुखी भएको, रोगी भएको परमेश्वर कहिले पनि चाहनुहुन्न। होला कतिपटक हामी चाहिँ दुःखको बाटो भएर जानु पर्ला। हाम्रो वचनमा पनि भनिएको छ, जो धर्मीजन छ त्यसलाई चाहिँ सबैभन्दा के आउनु छ, सबैभन्दा विपत्ति बढी आउँछ भनेको छ क्या। तपाईँ जब जब प्रार्थना गर्न लाग्छ त्यही बेला तपाईँलाई निन्द्रा लाग्छ। जब जब तपाईँ प्रभुमा अगाडि बढ्न लाग्नुहुन्छ त्यही बेला तपाईँलाई हरेक कुराहरूको समस्या आउन सक्छ, आर्थिक, पारिवारिक, होइन, हरेक टर्चरहरू आउन सक्छ। तर त्यो टर्चरको बिचमा तपाईँ चाहिँ परमेश्वरलाई स्थिर रहन सक्नुभयो भने चाहिँ तपाईँ सफल हुनुहुन्छ। हामी यो सुनको गहनाहरू कति बने कति राम्रो देख्छौँ होइन, झुम्काहरू, सिक्रीहरू, हरेक कुरा। तर त्यो गहना बन्नको लागि त्यसले कति हजार पटक हम्मर सहनुपर्छ क्या, अनि मात्रै त्यो डिजाइनमा आउँछ क्या। परमेश्वरले नै तपाईँलाई त्यसरी नै बनाउनुहुन्छ। एउटा माटोको भाँडो बन्नको लागि उसले चाहिँ पहिला माटो मुस्नुपर्छ, कुटिनुपर्छ, कति त्यसले आगोको भट्टी सहनुपर्छ, सबै दुःख सबै गरेर मात्रै एउटा माटोको भाँडो तयार हुन्छ। तपाईँ पनि त्यो माटोको भाँडा हो। परमेश्वरले तपाईँलाई असल बनाउन चाहनुहुन्छ। कहिले तपाईँ उकाली चढ्नुपर्ने होला, कहिले ओह्राली झर्नुपर्ने होला, कहिले तपाईँ आर्थिक अभावमा पर्नु होला, कहिले दुःखमा हुनुहोला, कहिले पारिवारिक कुराहरूमा पर्नु होला, कहिले रोगमा पनि पर्नु होला। तर सबै कुराबाट चाहिँ परमेश्वरले के भन्नुभएको छ? छुटकारा दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्यो कुराहरूले हामीलाई बिगार्दैन, झन् हामीलाई चाहिँ परिपक्व बनाउँदै लान्छ, हामीलाई झन् बलियो बनाउँदै लानुहुन्छ। त्यसैले हामीले परमेश्वरलाई चाहिँ जहिले पनि के हुन्छ, हाम्रो पहिलो प्रेम, पहिलो स्थान चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने हुन्छ। यो वचनलाई म यहाँ राख्न चाहन्छु। परमेश्वरलाई म विश्वास गर्दछु धेरैजना आशिषित हुनुभयो होला। हामी परमेश्वरसँग जहिले पनि नजिक हुनेछौँ। प्रभुलाई हामी जहिले पनि।